टिकट काउन्टर चाहिँ बनाएको छ, मसिनो ग्राभल कहाँ परेको छ?
बाटो एकदम माथि भयो, नाली एकदम तल भयो।
उपभोक्ता समिति चाहिँ नबनाउने प्रक्रियामा अगाडि बढ्दैछौँ भन्दै हुनुहुन्थ्यो, त्यो कहाँसम्म पुगाउनु भएछ?
अब एउटा निकायले बजार प्रवर्धनका लागि व्यवसाय करको ठेक्का चाहिँ लिन मिल्ने, तर व्यावसायिक रूपमा सामान खरिद गर्न चाहिँ किन नमिल्ने रहेछ?
किसानहरूका लागि के तपाईँको योजना के छ?
खेलकुदमा चाहिँ 3 लाख जति चाहिँ छुट्याइदिनु पर्ने।
यो शिक्षाको गुणस्तर बढाउनका लागि लगानी चाहिँ भएको जस्तो ठ्याक्कै देखिएन कि।
किट लागेको सरिया बस पार्क काउन्टर बन्दाखेरि तिमीमा प्रयोग किन भयो?
3.84 ल्याएर कर्णाली माविको अङ्कित टमट्टा फर्स्ट भएका छन् र उनलाई कुनै एउटा निजी संस्थाले सम्मान गर्छ। हामी सरकारी संस्था कहाँ गएका छौँ?
टीकापुर नगरपालिका 7 नम्बर वडा कार्यालयको आयोजना र सामुदायिक रेडियो टीकापुरको सहजीकरणमा सुरु हुन गइरहेको यो सार्वजनिक सुनुवाई कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु र नमस्कार गर्दछु। म एकेन्द्र तिमिल्सेना, सामुदायिक रेडियो टीकापुरको स्टेसन म्यानेजर। अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। खास गरी स्थानीय वडा सरकार र नागरिकका बीचमा दोहोरो संवाद गरी त्यस्तो संवादबाट नागरिकहरूको तहबाट उठेका रचनात्मक सुझावहरूलाई वडा कार्यालयले काम गर्ने क्रममा अपनत्व लिई सेवा प्रवाहलाई गुणस्तरीय बनाउने र आयोजनाहरूलाई जनमैत्री बनाउनको लागि यस्तो संवाद कार्यक्रमबाट सेवा प्रदायक अथवा वडा कार्यालयलाई जिम्मेवार बनाउनको लागि यस्ता सार्वजनिक सुनवाई कार्यक्रम गर्ने गरिन्छ। नेपाल सरकारको सुशासन ऐन 2064, सूचनाको हक सम्बन्धी ऐन 2064, स्थानीय तह सञ्चालन दिग्दर्शन 2074, टीकापुर नगरपालिकाको सार्वजनिक जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077 भएको व्यवस्था अनुसार टीकापुर नगरपालिका वडा कार्यालय र टीकापुरभित्रका अन्य सार्वजनिक निकायहरूले हरेक चौमासिक अवधिमा नसके अर्धवार्षिक र नसके वर्षभरिमा एकपटक भए पनि कम्तीमा आम नागरिकहरूलाई प्रश्नोत्तर गर्ने एउटा अवसर दिनुपर्ने र यस्तो सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने व्यवस्था छ। त्यसै अनुसार आज हामी यो टीकापुर नगरपालिका वार्ड नम्बर 7 को आर्थिक वर्ष 2081-82 को कार्यप्रगति विवरण, वार्षिक बजेट कार्यक्रम, राजस्व, सामाजिक सुरक्षा भत्ता वितरण र सेवा प्रवाहका विषयमा हामी सुनवाई गर्न गइरहेका छौँ। अब भने यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आफ्नो संक्षिप्त भनाइसहित यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिदिन हुन म यस वडाका वडाध्यक्ष यज्ञप्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टीकापुर नगरपालिका वडा नम्बर 7 ले आर्थिक वर्ष 2081-82 मा यस वडाभित्र भएका सम्पूर्ण विकास योजनाहरू र अन्य सिफारिस लगायत विभिन्न गतिविधिहरूको बारेमा वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रम मार्फत यो वडाले गरेका गतिविधिहरू र यहाँहरूका रचनात्मक सुझाव र केही गुनासाहरूलाई सार्वजनिक रूपले चाहिँ अभिव्यक्ति गर्ने अवसर प्राप्त हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गर्नका लागि बजेटको व्यवस्थापन गरेका थियौँ। र हामी यो आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा हामीले यस वडाभित्र विभिन्न क्षेत्रमा भएका विकास योजनाहरूमध्ये विशेष गरेर हामीले पूर्वाधारतर्फ बाटो लगायत विभिन्न चाहिँ योजनाहरू सम्पन्न गरेका छौँ। यसैगरी कृषकहरूका तर्फ कृषकहरूलाई अनुदानमा बिउ वितरण, बोरिङ वितरण, मोटर वितरण लगायतका विभिन्न कार्यक्रमहरू हामीले कृषकहरूका क्षेत्रमा गरेका छौँ भने महिला तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि हामीले दलित महिला र अपाङ्गता भएका व्यक्तिहरूका लागि केही आय आर्जन जोड्नका लागि CFL bulb उत्पादन गर्ने कार्यक्रम लगायत युवा युवतीहरूका लागि कम्प्युटर शिक्षा, तपाईँको चाहिँ यो सिलाइ कटाई कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरूका लागि घर दैलो चाहिँ स्वास्थ्य सेवा लगायतका विभिन्न कार्यक्रमहरू हामीले आर्थिक वर्ष 81-82 मा निर्धारण गरेका छौँ र हामीले सम्पन्न पनि गरेका छौँ। र यस कार्यक्रम मार्फत म यहाँहरूलाई उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म के जानकारी गराउन चाहन्छु भने यहाँ राजनीतिक दलका प्रतिनिधिहरू पनि पाल्नु भएको छ, विभिन्न सङ्घ संस्थाका प्रमुखहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र विद्यालयबाट प्रहरू पनि आउनुभएको छ। वडा चाहिँ तपाईँको चाहिँ टोल विकास संस्थाका संयोजकहरू पनि हुनुहुन्छ, भड्गरज्यूहरू हुनुहुन्छ। आदरणीय सम्पूर्ण महिला दिदीबहिनी तथा सरोकारवाला व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई म यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। यहाँहरूले आफ्ना मनमा लागेका रचनात्मक सुझाव र केही गुनासाहरूलाई बुँदागत रूपमा राखिदिन हुनका लागि पनि म अनुरोध गर्दछु आयोजक कमिटीको तर्फबाट। र हामीले यो वर्ष करिब सामाजिक सुरक्षा भत्तातर्फ 658 जना हाम्रो वडाभित्र हुनुहुन्छ। जस्तै ज्येष्ठ नागरिकमा 381 हुनुहुन्छ, ज्येष्ठ दलितमा 30 जना हुनुहुन्छ, ज्येष्ठ नारी एकल महिलामा चाहिँ 42 हुनुहुन्छ, विधवा चाहिँ 131 जना हुनुहुन्छ र पूर्ण अपाङ्गता भएका 9 जना हुनुहुन्छ, अति अशक्त 46 जना हुनुहुन्छ, दलित बालबालिकाहरू 19 जना गरेर 658 जनालाई यो वडाले सामाजिक सुरक्षा भत्ता प्रवाह गर्दै आएको छ। र हामीले यसै गरी अन्य वडाबाट सिफारिस हुने कुराहरू, नागरिकताका प्रतिलिपिहरू सिफारिसहरू 664वटा हामीले सिफारिस गरेका छौँ। जन्म दर्ता 496, विवाह दर्ता 295, चार किल्ला प्रमाणित 136, घरबाटो प्रमाणित 114, मृत्यु दर्ता 59 लगायत वर्षभरि 3902वटा हामीले सिफारिस गरेका छौँ। र यो आर्थिक वर्षमा टीकापुर नगरपालिकाका विभिन्न वडाहरूले चाहिँ राजस्व सङ्कलन जो वडाबाट सङ्कलन हुने राजस्वमा यो वर्ष टीकापुर नगरपालिका हाम्रो वडा दोस्रो नम्बरमा चाहिँ दर्ज भएको छ। हामीले राजस्व सङ्कलनलाई पनि प्राथमिकताको साथ दिएका छौँ। हामीले यसै गरी सम्पत्ति करमा विशेष गरेर 14,83,419 रुपियाँ सम्पत्ति करबाट राजस्व सङ्कलन भएको छ। भूमि मालपोतबाट 6,280 भएको छ। बहाल करबाट 2,57,620 रुपियाँ भएको छ। अन्य सेवा तथा बिक्रीबाट 50 रुपियाँ, न्यायिक दस्तुरबाट 110 रुपियाँ, अन्य प्रशासनिक सेवा शुल्कबाट 15,750, सिफारिस दस्तुरबाट 5,58,839 रुपियाँ, व्यक्तिगत घटनाबाट 1,04,100 रुपियाँ, नाता प्रमाणितबाट 33,792 रुपियाँ, अन्य दस्तुरबाट 16,161 रुपियाँ, व्यवसाय रजिस्ट्रेसन दस्तुर जसलाई हामीले व्यवसाय यो वडाभित्र व्यवसाय गरेका व्यवसायकर्ताहरूलाई पनि हामीले नवीकरण र नयाँ दर्ताको प्रक्रियामा पनि राखेका छौँ। टीकापुर नगरपालिकाले अहिले राजस्व सङ्कलनमा व्यवसायीहरूलाई पनि प्रत्येक वडामा भएका व्यवसायीहरूलाई पनि आफ्नो दर्ता चाहिँ व्यवसाय सञ्चालन गर्नका लागि पनि अनुरोध गरेका छौँ र त्यसबाट पनि हामीले राजस्व सङ्कलन गरेका छौँ। व्यवसायतर्फ हामीले 1,83,305 रुपियाँ चाहिँ सङ्कलन गरेका छौँ। विद्युतीय सम्बन्धी दस्तुर जो विद्युतको सिफारिस लिनुहुन्छ उहाँहरूबाट 110 छ भने व्यवसाय करबाट 27,610 गरेर 26,77,141 रुपियाँ हामीले यो वर्ष आम्दानी प्राप्त गर्न सकेका छौँ। यसै गरी टीकापुर नगरपालिकाले दुईवटा शीर्षकमा वडालाई चाहिँ बजेट दिने गरेको छ। एउटा सिलिङको आधारमा जसलाई हामी भन्ने गर्छौँ भूमि यो चाहिँ राजस्व सङ्कलन र जनसङ्ख्या, त्यो तिनटैलाई आधार मानेर बजेट चाहिँ प्राप्त गर्ने गर्छ वडाले भने हामीले गत वर्ष 2074 सालदेखि नै स्थानीय सरकार चाहिँ आइसकेपछि एक वडा एक गौरवको योजना चाहिँ आउने गरेको थियो। त्यस गौरव योजनाबाट हामीले विशेष गरेर कालोपत्रे रोडलाई चाहिँ प्राथमिकता दिएका छौँ र प्रत्येक वर्ष आउने गौरवको योजनाबाट कालोपत्रे रोडलाई चाहिँ हामीले चाहिँ बनाउने गरेका छौँ। र यो वर्ष पनि सिलिङको आधारमा केही रकमहरू गत वर्षको भन्दा घट्दो अवस्थामा छ राज्यबाट नै कम चाहिँ नगरपालिकालाई प्राप्त भएको रकमबाट हामीले सिलिङ प्राप्त गरेका छौँ र यो वर्ष गौरवको योजनामा 75 लाख रुपियाँ मात्रै हामीले पाएका छौँ भने अन्य 46,92,000 रुपियाँ करिब करिब हामीले पाएको सिलिङको बजेटबाट पनि हामीले योजनाहरू बनाएर पठाइसकेका छौँ। त्यसकारण यहाँहरू एकदम मर्यादित किसिमले यो वडाको ओच, यो वडाको गर्व, यो वडाका समस्या सबैलाई चाहिँ यहाँहरू राखिदिनु हुनेछ भन्ने कुरा राख्दै हामीले आगामी दिनहरूमा पनि हरेक क्षेत्रलाई, चाहे त्यो बालबालिकाको क्षेत्रमा हुनसक्छ, महिलाहरूका क्षेत्रमा हुनसक्छ, कृषकहरूका क्षेत्रमा, तपाईँको चाहिँ वयोवृद्धहरूको क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँको स्वास्थ्य, शिक्षा र कृषि सबै शिक्षा सबै क्षेत्रमा हामीले हाम्रो विवेक बजेटले भ्याएको सिलिङ अनुसार बजेटलाई एकदम मर्यादित किसिमले सबैलाई चाहिँ हुने खालले हामीले बजेट व्यवस्थापन गरेका छौँ। सबैतर्फ बजेटलाई करिब करिब विकेन्द्रीकरणको चाहिँ नीतिले हामीले बजेटलाई चाहिँ विनियोजन गरेका छौँ र आजको यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका लागि धन्यवाद प्रकट गर्दै म यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्न गइरहेको छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू। हाम्रो टीकापुर नगरपालिकाको सार्वजनिक जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077 अनुसार कुनै पनि यस्ता सार्वजनिक सुनुवाई कार्यक्रम गर्नुभन्दा पहिले त्यहाँ सेवा लिन आएका कम्तीमा पनि 50 जना सेवाग्राही नागरिकहरूलाई त्यहाँको सेवा कस्तो लाग्यो, राम्रा कुरा के लागे, सुधार गर्नुपर्ने कुरा के छ भनेर यो चाहिँ कार्यक्रमको सुरुमा हामीले प्रस्तुत गर्नुपर्ने व्यवस्था भएअनुसार हामी यो प्रतिवेदन यहाँहरूको बिचमा राख्न गइरहेका छौँ। यसरी 50 जना सेवाग्राहीहरूमध्ये 26 जना पुरुष र 24 जना महिलाहरू आजभन्दा 3 दिन अगाडिदेखि एक हप्ताको अवधिमा यहाँ सेवा लिन आएकाहरूलाई हामीले प्रश्नावली भराएर यो प्रतिवेदन तयार गरेका छौँ। उहाँहरूमध्ये शैक्षिक हिसाबले हेर्दा 7 जना निरक्षर पुग्नु भएको थियो भने 23 जना साक्षर, 11 जना एसएलसी एसई उत्तीर्ण, 4 जना +2 उत्तीर्ण र 5 जना स्नातक अध्ययन गरेका नागरिकहरू हुनुहुन्थ्यो। जाति हिसाबले 23 जना जनजाति, 16 जना क्षेत्री, 6 जना बाहुन, 5 जना दलित हुनुहुन्थ्यो। उमेरको हिसाबले 20 वर्ष मुनिका 1 जना, 21देखि 45 वर्षका 22 जना, 46देखि 60 वर्षका 20 जना र 60 वर्षभन्दा माथिका 7 जना हुनुहुन्थ्यो। जसमध्ये 21 जना कृषक, 11 जना गृहिणी महिला, 6 जना मजदुर, 5 जना कर्मचारी, 4 जना व्यापारी र 3 जना विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ 12 जना सिफारिस लिनको लागि र पुर्याउनको लागि आउनुभएको थियो भने 2-3 जना दर्ता नवीकरणको लागि आउनुभएको थियो, 3 जना योजना माग्न आउनुभएको थियो, 15 जना विभिन्न सूचना जानकारी लिन आउनुभएको थियो, 8 जना आर्थिक सहयोग माग्न, 1 जना योजनाको बजेटको लागि सिफारिस लिन र अन्य विविध कामले 8 जना यहाँ पाल्नुभएको थियो। 50 जनाले हामीले 600 प्रश्न सोद्धा 179 उत्तर एकदम राम्रो, सजिलो, गजब भन्ने आएको छ भने 98 ठिकै भन्ने आएको छ भने 23 चाहिँ अप्ठ्यारो भयो, सेवा पाइएन, झन्झटिलो भयो भन्ने चाहिँ 23वटा उत्तरहरू यसरी आएको छ। त्यसै गरी यस वडामा यस वर्ष भएका राम्रा कामहरू के के थाहा पाउनु भएको छ भनेर सोद्धा बैदी रैनीबोजी धामी टोलमा टोल विकास संस्था गठन र परिचालना सहयोग भएको, वडाको बजेटबाट सबै टोललाई बजेट विनियोजन गरी योजना दिएको, टोलमै उपभोक्ता समिति गठन गरेको र उपभोक्ताले काम गरेको, जनप्रतिनिधि समय समयमा समुदायमा जाने र समुदायवासीको गुनासो बुझ्ने गरेको, हरेक वर्ष वडाले गरेका योजनाहरू सार्वजनिक गर्ने गरेको, टोल टोलमा सूचना प्रवाह भएको, सती बजारमा सडक निर्माण भएको, फोहोर व्यवस्थापन भएको, मौबरी टोलमा कालिका मन्दिर निर्माण हुँदै पोलमा बिजुली बत्ती पनि जोडिएको, रामजानकी मन्दिर टोलमा जङ्गलमा तारजालीको व्यवस्था भएको, सडक पक्की भएको, राम्रो र सुविधा सम्पन्न कार्यालय भवन बनेको, कुन्टीपुरमा मन्दिर निर्माण भएको, ओजुवातालमा पर्खाल निर्माण भएको, उच्चाघर बनेको, पथरिया नदीमा तटबन्धको व्यवस्था भएको, बेलुवा टोलमा बाटो ग्राभेल पक्की सडक र बाटोको छेउछाउमा वृक्षारोपण गरेको, दिव्यपुरमा सिँचाइका लागि बोरिङ व्यवस्था भएको, कालाकुण्टा टोलमा चौतारा बन्दै गरेको र बाटो ग्राभेल भएको भनेर राम्रा कामको रूपमा लिनुभएको छ भने हुन नसकेका काम के छन् भनेर सोद्धा रैनीबोजी टोलमा तटबन्ध मर्मत निर्माण हुन नसकेको, धामी टोलको नदीमा तटबन्ध नभएको, खुल्ला नाकामा लागु औषध ओसार पसारको रोकथाम हुन नसकेको, शिव मन्दिर टोलमा नाली नभएको र पोलमा बिजुली बत्ती नभएको, सत्ती बजारमा खानेपानी धाराको व्यवस्था नभएको, पोलमा बिजुली बत्ती नभएको, मौबरी टोलमा सडक निर्माण ढल निकास नभएको, खानेपानी धारा जडान नभएको, झोलङ्गे पुल निर्माण हुन नसकेको, सडक पक्की हुन नसकेको, महादेव टोलमा बाटो निर्माण हुन नसकेको, झरनको पुल व्यवस्थित नभएको, रामजानकी मन्दिर टोलमा खानेपानी सुविधा नभएको, कालाकुण्ड टोलमा सडक पक्की हुन नसकेको, सामुदायिक भवन ठुलो बन्न नसकेको, सत्ती खल्लापुरमा बाढी आएर घर डुबान क्षेत्रतिरका लागि बाटो निर्माण गर्न र बाढी पीडित घरलाई खाद्यान्नको व्यवस्था गर्नुपर्ने, चर्च घरमा पर्खाल मर्मत नभएको जस्ता चाहिँ हुन नसकेको कुरा आएको छ भने अब कार्यालयतर्फ चाहिँ राम्रो लागेको र सुधार गर्नुपर्ने कुरा के छ भनेर सोधेकोमा नागरिक बडापत्रको व्यवस्था, सेवाग्राही बस्ने स्थानको व्यवस्था, जनप्रतिनिधि तथा कर्मचारीको भद्र व्यवहार, सीसी क्यामेराको निगरानी, कर्मचारी छिटो छरितो काम गरिदिएको, सेवाग्राहीका लागि ओडामा खानेपानीको व्यवस्था भएको, पङ्खाको व्यवस्था भएको, स्वास्थ्य चौकीमा औषधि उपचारको लागि सेवा सुविधा राम्रो भएको, एम्बुलेन्सको सुविधा भएको, वडा कार्यालय नजिक भएको हुनाले स्वास्थ्य सुविधा भनेको छ, शौचालयको व्यवस्था भएको, सिँचाइका लागि बोर्डिङ अनुदान वितरण गरेको, सिलाइ कटाई कार ड्राइभिङको तालिम भएको, कम्प्युटर तालिमको सुविधा भएको, पशुहरूका लागि निशुल्क औषधि वितरण भएको, जीविकोपार्जनको लागि बङ्गुर वितरण भएको भनेर चाहिँ राम्रोतर्फ छ भने ओडाले सुधार गर्नुपर्नेमा ओडा कार्यालयको सूचना समयमै जनसमुदायसम्म पुर्याउनु पर्ने, टोल विकास संस्थाको स्तरोन्नतिमा जोड दिनुपर्ने, जनप्रतिनिधिहरूबीच सुमधुर सम्बन्ध कायम गराउनु पर्ने, बजार व्यवस्थापन गर्नुपर्ने, सडक बिजुली बत्तीको व्यवस्था हुनुपर्ने, स्कुलको व्यवस्थापन अनुगमन गर्नुपर्ने, युवा खेलकुदको लागि राम्रो क्लब व्यवस्थापन गर्नुपर्ने, पशु उपचारका लागि आवश्यकता अनुसारको औषधि व्यवस्थापन गर्नुपर्ने, घर डुबान क्षेत्रमा परेका घरहरूलाई राहत अनुदानको व्यवस्था हुनुपर्ने, सत्ती बजारको बाटो साँगुरो भएकोले फराकिलो बाटो निर्माण गर्नुपर्ने, सिपमूलक रोजगारीको तालिम दिनुपर्ने, ओडाबाट कृषिका लागि बिउ बिजन आएमा जानकारी दिनुपर्ने, वैदी ढुङ्गाना टोलमा होमस्टेको व्यवस्था गर्नुपर्ने, पर्यटकीय क्षेत्र भएको हुनाले रोजगारीको व्यवस्था पनि मिलाउनु पर्ने, बाख्रा पालनको लागि खोरको अनुदान दिनुपर्ने, सडकको छेउछाउमा पक्की नालीहरूको व्यवस्था हुनुपर्ने भनेर यो वडामा सेवा लिन आएका 50 जना नागरिकहरूले मात्रै भनेका राम्रा पक्ष र सुझावका पक्षहरू अथवा कमजोर पक्षहरू यहाँहरूको बिचमा हामीले प्रस्तुत गऱ्यौँ। अब यसपछि यो वडाबाट यो चालु आर्थिक वर्षमा सम्पन्न आयोजना कार्यक्रम र सेवाको बारेमा संक्षिप्तमा राखिदिनको लागि म यस वडाका वडा सचिव कमला पोखरेलज्यूलाई अनुरोध गर्दछु।
वडा नम्बर 7बाट विनियोजित भएको यस आर्थिक वर्षमा 22 गतेसम्मको प्रगति प्रतिवेदन पेश गर्न गइरहेको छु। यस योजनाको नाम रहेको छ हिम पाइप खरिद। यसमा 5 लाख विनियोजन भएको थियो, यो चाहिँ सम्पन्न भएको छ। कर्णाली मावि सत्तीमा साइकल स्ट्यान्ड निर्माण, यसमा 2 लाख विनियोजन भएको थियो, यसमा सम्पन्न भएको छ। जनता मावि सुनाफाँटालाई ल्यापटप खरिद, फलामको गेट निर्माण, झल्डोकार फर्निचर, यसमा 2 लाख भएको थियो, यो पनि सम्पन्न भएको छ। ओडाभित्र रहेका विभिन्न बाटोहरू सीमाङ्कन तथा माटो मसिनो ग्राभेल, यो पनि सम्पन्न भएको छ। सडक बत्ती जडानमा रु 1 लाख विनियोजन गरिएको थियो, यो पनि सम्पन्न भएको छ। ममेरी टोलको कालिका मन्दिर क्षेत्रमा माटो पटानी तथा तारजाली घेरबार निर्माण, यसमा पनि 2 लाख विनियोजन गरिएकोमा यो पनि सम्पन्न भएको छ। र नयाँ बस्ती माझगाउँको बाढीपीडित सुरक्षित भवन घेरबारमा 1,50,000 विनियोजन गरिएकोमा यो पनि सम्पन्न भएको छ। डाँडा टोलमा रहेको सुरक्षित भवनको अधुरो शौचालय निर्माणमा 50,000 विनियोजन गरिएकोमा यो पनि सम्पन्न भएको छ। वैदिक खोप केन्द्रमा विद्युत मिटर जडान चाहिँ विविध कारणले बाँकी रहेको छ। र दिव्यपुरको सामुदायिक खोप केन्द्रमा घेरबार तथा माटो पटानीमा 1 लाख विनियोजन गरिएकोमा सम्पन्न भएको छ। पर्तिपुरको सुरक्षित भवनको पङ्खा खरिद तथा मर्मतमा 15,000 विनियोजन भएको थियो, यो पनि सम्पन्न भएको छ। सुन्दरपुरको सामुदायिक भवनको झ्याल पल्ला ट्रस फर्श निर्माणमा 1 लाख विनियोजन गरिएकोमा यो पनि सम्पन्न भएको छ। महादेव टोलको सुरक्षित भवनको कोठा निर्माणमा 1 लाख विनियोजन गरिएकोमा यो पनि सम्पन्न भएको छ। Sati bus park ticket counter निर्माण तथा मसिनो ग्राभेल 4 लाख रुपियाँ विनियोजन गरिएकोमा यो पनि भर्खरै सम्पन्न भएको छ। बेलुवा सोमनाथको घर अगाडि हिमपाइप सहितको कलभर्ट निर्माणमा 3,32,516 रुपियाँ विनियोजन गरिएकोमा यो कार्यक्रम पनि सम्पन्न भएको छ। र आर्थिक विकास शाखातर्फ निशुल्क कम्प्युटर कक्षा सञ्चालन डिप्लोमा ओडाबाट 1 लाख विनियोजन गरिएको थियो भने हाम्रो नगरपालिकाको आर्थिक विकास शाखाबाट अपुग हुने भएकोले त्यहाँबाट 1.5 लाख रुपियाँ माग गरी त्यो कार्यक्रम पनि सम्पन्न भएको छ।
कृषकहरूका लागि 75% अनुदानमा बोरिङ वितरण कार्यक्रम पनि 4 लाख विनियोजन गरिएकोमा यो पनि सम्पन्न भइसकेको छ। कृषकहरूका लागि उन्नत जातको धानको बिउ वितरण 50% अनुदानमा 2,37,228 रुपियाँ विनियोजन गरिएको थियो भने यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। पशु सेवा शाखा सत्तीलाई औषधि खरिद पनि भइसकेको छ, 50,000 विनियोजन गरिएकोमा यो पनि सम्पन्न भइसकेको छ। दलित महिलाहरूका लागि क्षमता विकास तालिममा 50,000 विनियोजन गरिएको थियो भने उहाँहरूलाई बल्ब बनाउने तालिम दिएको थियो, यो पनि सम्पन्न भइसकेको छ। र बाल रूपान्तरण कक्षा सञ्चालनमा 60,000 विनियोजन गरिएकोमा यो पनि सम्पन्न गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिममा 50,000 विनियोजन गरिएकोमा उहाँहरूलाई पनि बल्ब सम्बन्धी तालिम उपलब्ध गराई सम्पन्न गरिएको छ। दलित तथा विपन्न महिलाहरूका लागि सिलाइ कटाई टुलेबल तालिम पनि सम्पन्न भएको छ, यसमा 2 लाख रुपियाँ विनियोजन गरिएको थियो। र सामाजिक विकासतर्फ टोल विकास संस्था र बडघरहरूलाई लेखा सम्बन्धी तालिमका लागि 50,000 विनियोजन गरिएको थियो, यो पनि सम्पन्न गरिएको छ। सहरी स्वास्थ्य केन्द्र सत्तीलाई व्यवस्थापन खर्च भनेर 1,27,228 रुपियाँ विनियोजन गरिएकोमा यो पनि सम्पन्न भइसकेको छ। महिला स्वयंसेविकाहरूलाई सम्मान तथा झोला खरिदका लागि पनि 50,000 विनियोजन गरिएको थियो, यो पनि सम्पन्न भइसकेको छ। अध्ययन अवलोकन भ्रमणका लागि 2,50,000 यो पनि सम्पन्न भइसकेको छ। र आराधना चर्चका लागि फर्निचर खरिदका लागि उहाँहरूलाई हामीले प्लास्टिकका कुर्ची उपलब्ध गराई 1 लाख बराबरको सामान उपलब्ध गराइसकिएको छ। पदमपुर शिव मन्दिरमा शौचालय सहित नलका मोटर जडानका लागि 60,000 विनियोजन गरिएकोमा त्यो पनि सम्पन्न भइसकेको छ। विभिन्न दिवसीय कार्यक्रम तीज र माघी पर्वका लागि हामीले 75,000 विनियोजन गरेका थियौँ, जसमा सबै सम्पन्न भइसकेको छ। खेलकुदका लागि आवश्यक सामग्री खरिदका लागि 1,25,000 विनियोजन गरिएकोमा उक्त कार्यक्रम पनि सम्पन्न भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विपन्न परिवारका बालबालिकाहरूलाई पोसाक तथा शैक्षिक सामग्री वितरणका लागि हामीले नगरपालिकामा खरिदका लागि यहाँबाट सिफारिस गरेर पठाएका थियौँ। भर्खरै त्यो सामान चाहिँ नगर ओडामा उपलब्ध भएको छ, हामीले हस्तान्तरण गर्न मात्रै बाँकी छ। यो पनि अब हामीले यो क्लोजिङ सकिएपछि हस्तान्तरण कार्यक्रम राख्नेछौँ। र जोखिममा रहेका बालबालिकाहरूलाई अभिलेख तथा घटना व्यवस्थापन सम्बन्धी कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यसको लागि 20,000 विनियोजन गरेका थियौँ। डाँडाबोजी युवा क्लबका लागि सुटकेस, डिजे र थारू कल्चर पोसाक खरिदका लागि 50,000 विनियोजन गरेका थियौँ। उक्त टोललाई पनि यो कार्य खरिद गरी उक्त कार्यक्रम सम्पन्न गरिसकेका छौँ। चिरागीहरूलाई साइकल खरिद तथा वितरणका लागि 1 लाख वितरण गरी विनियोजन गरिएकोमा उक्त साइकल पनि वितरण गरी हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। अपाङ्गता तथा ज्येष्ठ नागरिकलाई घर दैलो जाँच कार्यक्रमका लागि 50,000 विनियोजन गरिएको थियो भने हाम्रो सती स्वास्थ्य शाखाबाट यो कार्यक्रम पनि सम्पन्न भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र संस्थागत र सुशासनतर्फ हामीले चाहिँ सार्वजनिक सुनुवाई कार्यक्रम बाँकी आज चलिरहेको उसमा छ, यसमा चाहिँ हामीले 50,000 विनियोजन गरेका थियौँ। उपभोक्ता समिति गठन र अनुगमनका लागि 80,000 विनियोजन गरेका थियौँ, यो पनि सम्पन्न भइसकेको छ। जनहितमा जारी सन्देशमा 42,084 रुपियाँ विनियोजन गरिएकोमा उक्त कार्यक्रम पनि सम्पन्न भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र वृक्षारोपण तथा विपदजन्य कार्यक्रम सञ्चालनका लागि हामीले वृक्षारोपण कार्यक्रम भर्खरै सम्पन्न गरेका छौँ। सम्पन्न भएर हामीले फाइल नगरपालिकामा पेश गरेका छौँ। र विपद सम्बन्धी सूचना तथा सन्देश कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। यसबाहेक हामीहरूले वडाबाट भएका सिफारिस हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो र अलिकति अघि नै क्लियर अध्यक्षज्यूलाई पनि थाहा नभएको कुरो जस्तै राजस्व सङ्कलन सम्बन्धी एउटा दुईटा कुरामा मिस्टेक भएको छ। जस्तै सम्पत्ति कर ठिक छ, भूमि कर ठिक छ, बाल कर ठिक छ, जुन न्याय यो अन्य सेवा शुल्क तथा बिक्री भन्नेमा 50 रुपियाँ केमा भन्ने हजुरहरूलाई शङ्का लाग्न सक्छ, यो मिस्टेकले काटिएको हो, यो शीर्षक फरक हुन भएको हो, अर्कोमा हुनुपर्ने हो। र अर्को चाहिँ न्यायिक दस्तुर भन्ने 110 रुपियाँ छ, यो वर्षभरिमा यति किन आयो भन्ने कुरा हजुरहरूलाई शङ्का लाग्न सक्छ। यो नगरपालिकाले काट्ने दस्तुर हो, अरू शीर्षकमा हुनुपर्ने भुलवशले न्यायिक दस्तुरमा काटिन गएको पैसा हो। अनि त्यसपछि अर्को विद्युत सम्बन्धी दस्तुर भन्ने 110 छ, यो पनि भुलवशले विद्युतको सिफारिस त हाम्रो अन्य दस्तुरमा काटिहाल्छौँ, यो पनि भुलवशले यो शीर्षकमा जान गएको, यो पनि मिस्टेक छ, यहाँहरूलाई मैले अनुरोध गरेँ। अर्को हाम्रो व्यक्तिगत घटना दर्ता सम्बन्धी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस वर्षमा हाम्रो जन्म दर्तामा पुरुष 68, महिला 80 गरी जम्मा 148 जनाको जन्म दर्ता गरेका छौँ र मृत्यु दर्तामा पुरुष 31, महिला 28 गरी जम्मा 59 जनाको मृत्यु दर्ता गरेका छौँ। सम्बन्ध विच्छेद हामी 6 जनाको गरेका छौँ र विवाह दर्ता 94 र बसाइसराईमा आएको 16, गएको 24 गरेर जम्मा टोटल 347 जनाको यो व्यक्तिगत घटना दर्ता हामीले यो वर्षमा सम्पन्न गरेका छौँ। र सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी अन्य ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक दलित, ज्येष्ठ नागरिक एकल महिला, विधवा, पूर्ण अपाङ्गता, अति अशक्त अपाङ्गता, दलित महिला बालबालिका समेत गरी हामीले टोटल अब यो पहिलो, दोस्रो, तेस्रो चौमासिक उसमा छ, त्यो हजुरहरूले हेर्नु नै भयो होला, हजुरहरूसित होला त्यो चारवटै त्रैमासिकको जम्मा हुन आउने रकम 2,62,89,242 रुपियाँ हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरिसकेका छौँ। र हामीले यो पशु सेवा शाखाबाट वार्षिक प्रतिवेदन उपलब्ध भएको छ। हामीले विभिन्न पशुहरूलाई यहाँबाट निःशुल्क सेवा उपलब्ध घर परिवार सङ्ख्या 1319 जना र उपचार सङ्ख्या 5241 जनालाई पशु पक्षीलाई सेवा दियौँ र राजस्व सङ्कलन चाहिँ 21,885 रुपियाँ चाहिँ यसको राजस्व सङ्कलन भएको छ।
धन्यवाद वडा सचिवज्यू। अब भने हाम्रो तर्फबाट प्रस्तुतिकरण अहिलेको लागि सकिएको छ। अहिलेसम्म भएका प्रस्तुतिकरणमा अब यहाँ उपस्थित सम्पूर्ण विद्वत महानुभावहरू, समाजसेवीज्यूहरू, विभिन्न वर्ग क्षेत्र र पार्टीबाट पाल्नुभएका महानुभावहरूलाई आफूलाई लागेको प्रश्न, जिज्ञासा, गुनासो र सुझावहरू राखिदिनको लागि हामी यो सुनवाई कार्यक्रमको संवाद सत्र खुला गर्न चाहन्छु।
यहाँ सती बस पार्क टिकट काउन्टर निर्माण तथा मसिनो ग्राभल सम्पन्न भन्ने छ। टिकट काउन्टर चाहिँ बनाएको छ, मसिनो ग्राभल कहाँ परेको छ यसो जानकारी पाउन पाए हुन्थ्यो भन्ने पहिलो कुरो। दोस्रो के छ भने यो 25 नम्बर सामाजिक विकासतिर टोल विकास संस्था र बडघरलाई लेखा तालिम 50,000 बजेट छुट्याइएको छ। यो मलाई लाग्दैन कि यो टोल विकासका अध्यक्षहरूका यो पदाधिकारी टोल विकास संस्था र बडघरहरूलाई लेखा तालिम, त्यो लेखा तालिम एक दिन मात्रै कस्तो भएको थियो भने लक्ष्मी म्याम आउनुभएको थियो लेखा अधिकृत, उहाँले लेखा सम्बन्धी सामान्य जानकारी दिनुभएको थियो। यो रकम एक दिनमा यति धेरै खर्च कसरी भयो, मैले एकदम यसका बारेमा जानकारी गराइदिन अनुरोध गर्दछु। अनि यो उपभोक्ता समिति गठन र अनुगमन भन्ने छ 80,000। यो 80,000 उपभोक्ता समिति गठन गर्दाखेरि केमा खर्च भयो, अनुगमन उपभोक्ता समितिको अनुगमन गर्न कहिले जानुभयो, यसको पनि एकदम जानकारी गराइदिनु होला। अनि यो बनदेवी थानदेखि कुन्तीपुर मोहना डिकसम्म मसिनो ग्राभल भन्ने छ। अस्ति भर्खरै मलाई लाग्छ मुख्यमन्त्रीज्यूले आएर उद्घाटन गरेर जानुभएको थियो, ढुङ्गा ठुल्ठुलै थिए, कहाँ मसिनो ग्राभल पर्या हो, यसको बारेमा पनि जानकारी गराइदिन अनुरोध गर्दछु।
36जना लेडिजलाई हामीले चाहिँ हाम्रो माधव भण्डारीबाट चाहिँ प्र्याक्टिस गराइराखेका छौँ र मैले सबैलाई भनेर महालक्ष्मी गार्मेन्टलाई भनेर उहाँले चाहिँ जर्सी दिनुभएको छ। सहयोग चाहिँ हाम्रो वडाबाट पनि भएको छ, नगरपालिकाबाट पनि भएको छ। तर अब हाम्रो भनाइ के हो भनेपछि टीकापुर 7 भूगोलमा चाहिँ जे होस् अरू वडाभन्दा ठुलो छ, हामी त्यो पनि बुझ्छौँ। खेलकुदमा कस्तो छ भनेपछि तपाईँको फुटबल मात्र खेलकुद सोचिएको छ यहाँ। फुटबल मात्र होइन कि हाम्रो यहाँ ब्याडमिन्टन खेल्छन्, खेलकुद संयोजक भएको नाताले ब्याडमिन्टनलाई पनि दिनुपर्छ, तपाईँको भलिबलवालालाई दिनुपर्छ होइन। त्यही भएर चाहिँ मेरो रिक्वेस्ट के हो भनेपछि खेलकुदमा चाहिँ हल्का अलिकता बजेट चाहिँ केही नभए पनि वर्षमा चाहिँ 3 लाख जति चाहिँ छुट्याइदिनु पर्ने मेरो माग चाहिँ यति नै हो। हस् त, धन्यवाद।
तपाईँको वडामा यस वर्ष भएका राम्रा कामहरू के के थाहा पाउनुभयो भन्ने शीर्षकमा छ। यसमा एउटा शीर्षकमा सत्ती बजारमा सडक निर्माण भएको भनेर लेख्नु भएको छ। सत्ती बजारमा कहाँ होम पाइप खरिद 5 लाख भनेर लेख्नु भएको छ। यो होम पाइप खरिद मात्रै देखाइएको छ, यो हालेको कहीँ पनि देखेन मैले। मेरो आँखा कमजोर भएर हो कि 40 50 लागेर, यो पनि जानकारी पाऊँ। शिक्षाको लागि सुधारमा मैले केही पनि देखेन।
जबसम्म कुनै पनि ठाउँको शिक्षा राम्रो हुँदैन त्यो ठाउँको सबै हामी मूर्ख हुन्छौँ, शिक्षा बिनाको मान्छे मूर्ख हुन्छौँ। शिक्षामा सुधार एकदमै ल्याउनु पर्नेछ। अहिलेको एसी नतिजाले पनि हेर्नुभयो, अब हाम्रो सत्य कर्णाली त धेरै राम्रो स्कुल हो, उहाँको अब शिक्षकहरू पनि लगभग यहाँ वरिपरिको उसमा धेरै राम्रो हुनुहुन्छ। तर 103 जनामा 15 जना मात्रै पास हुनुभएको छ। 15 जना भन्दा त राम्रो लाग्यो, तर यता प्रतिशतको हिसाबले 105मा 15 आएको छन्। यसमा सुधार गर्नु पर्यो। कसरी सुधार गर्नुपर्नेछ? अब यो स्थानीय सरकार भएको हुनाले अभिभावकको भूमिका चाहिँ वडा अध्यक्षकै हुन्छ। यसमा सुधार ल्याउन एकदम जरुरी छ यो सुधारको उसमा। अर्को त्यो महादेव टोल जाने बाटोमा गत वर्ष 90 लाख रुपियाँ त कता कताबाट परेको थियो, झुक्किएर परेको कि वडा अध्यक्षज्यूको पहलबाट र अरू पनि को पहलबाट पर्यो। त्यसमा पनि आधा काटेर आधा मात्रै हालिएको थियो। त्यही पनि त्यो बाटो यस्तो भएको छ, त्यो बाटो एकदम पहिल्यै बनाउँदाखेरि धेरै विवाद आयो, 26 फुट 30 फुटमा विवाद आएर अहिले 30 फुटमा नाली बनिएको छ। अहिले त्यो बाटो कस्तो भयो भने बाटो एकदम माथि भयो, नाली एकदम तल भयो। त्यो हालेको त्यो ग्राइभेल हालेको सबै नालीमा गएर नाली भरिने, त्यसपछि बाटो पनि सानो हुने भएको छ। त्यसमा यसो अनुगमन गर्नु पर्ला। त्यो बाटो र नाली बराबर भयो भने मात्रै बाटो ठुलो हुन्छ। त्यसमा अब यो योजना अनुसार त्यहाँभन्दा माथि हाल्न मिल्दैन भने म ठेकदारसँग सम्पर्क गर्दा त्यसमा धेरै खर्च पनि छैन, त्यो 30-40 हजारको खर्चमा त्यो बन्ने, अहिले जुन नाली बनिरहेछ त्यो बन्छ भन्ने ठेकदारबाट जानकारी पाएँ। त्यसमा वडाले गत वर्ष तुरुन्त नै गरिदिनु पर्ने देखेको छु मैले। त्यसपछि त्यो नाली बनाउनु त्यो टिकलालको घर अगाडि नाली मात्रै बनाइयो, त्यहाँ पानी निकास कहीँ पनि भएन। त्यो एकदमै पानी त्यहाँ जम्छ, त्यो पानी जमेपछि त्यो त घर डुबानमा आउँछन् तिनीहरूले, त्यो गाई भैँसी पशुहरू कसरी ओहोरदोहोर गर्छन्। त्यसलाई यो बर्खामा अब पानी पो परेको छैन, वर्षा त लागेको छ, त्यो पानी पर्न सुरु भयो भने त तिनीहरू डुब्छन् धेरै। अब मसँग पनि एकचोटि आयो, वडामा पनि आउनुभयो उहाँहरू, भन्नुभयो निकास गरिदिनु पर्यो कि त्यो नाली पुरिदिनु पर्यो भन्न आउनुभएको छ। अब त्यसको निकास विकल्प अहिले सानै पाइप हालेर हुन्छ कि कसरी त्यो चाहिँ एउटा निकासको विकल्प निकालिदिनु पर्ला। अर्को कुरो यो भेटनरीको खोप लाउने, हाम्रो तल नदी किनारमा बर पिपलको रुख छ, त्यसमा सधैँ हाम्रो भेटनरीको भाइ कहाँ हुनुहुन्छ, उहाँ सधैँ यो यहाँ वरिपरिका गाई बाख्रा भैँसी जम्मैलाई त्यहाँ खोप लगाइन्छ। तर त्यो खोप लगाउने एउटा सानो त्यो हुन्छ के हो त्यो भित्र राख्नुपर्ने त्यो बनाउन अति नै आवश्यक छ, त्यो बनाउनु पर्यो। त्यसपछि यो हाम्रो अब कृषिमा पुरै आधारित पशुहरू धेरै भएको ठाउँमा यो भेटनरीको चाहिँ नि यो दबाई किन्नेमा अलिक कम भयो कि 50,000 मात्रै छुट्याउनु भएछ, अलि कम भयो जस्तो लाग्यो। यसमा अलि हेरफेर गरिदिन अनुरोध गरेँ।
अध्यक्षज्यूदेखि 4 जना सम्पूर्ण सदस्यज्यूहरू समेत किसान भएकाले गर्दाखेरि मैले यहाँ कृषकका लागि कुनै पनि तालिम चाहिँ देखेन। र अर्को कुरो अध्ययन अवलोकन भ्रमणको लागि 2,50,000 छुट्याएको रहेछ। यो सायद नगरिकन तपाईँहरूले किसानका लागि तालिमको व्यवस्थापन या बिउ बिजनको बोरिङको व्यवस्था त रहेछ, तर आगामी दिन आउने दिनहरूमा तपाईँले कस्ता किसानहरूका लागि के तपाईँको योजना के छ, किसानको अभिलेख तपाईँहरूसँग छ कि छैन भन्ने कुरा र अध्ययन अवलोकन भ्रमणमा 2,50,000 रुपियाँ खर्च गरिरहँदा वार्ड नम्बर 7 का जनतालाई तपाईँले त्यहाँबाट भएका लाभ या सिकेका कुराहरू यहाँ यो उपस्थित सम्पूर्ण महानुभावहरूलाई सुनाउनेछ हुनेछ भन्ने भनाइ राख्दै आउने दिनहरूमा तपाईँले किसानलाई तालिमको व्यवस्थापन, त्यसपछि गएर मलको व्यवस्थापन र बिउको व्यवस्थापन गर्न वार्ड नम्बर 7लाई टीकापुर नगरपालिकामा अब्बल एउटा वडा बनाउनुहुन्छ।
यो 21औं शताब्दीमा पनि इन्टरनेटको जमानामा पनि समुदायमा टाइममा यो सूचना प्रवाह नहुनुको कारण मुख्य कारण के हो? किनकि काम त मान्छे गर्न सक्ने गर्छन्, नगर्न सक्दैनन्, तर समयमा कुनै पनि समुदायमा टाइममा सूचना अनिवार्य हुनुपर्छ। किनकि 21औं शताब्दी इन्टरनेटको जमानामा यो क्लियर हुनैपर्छ। अनि दोस्रो नम्बर, यो बर्खरलाई वडाले हेर्नुपर्ने दृष्टिकोण के छ, बर्खरको बारेमा के छ कि छैन। अनि हाम्रो गाउँमा हेम पाइपको जरुरी भएको कारणले हामीले कुलोलाई क्रसिङ गर्नुपर्नेछ। अनि घर दुई चार घर बस्तीहरू छन्, त्यहाँमा ह्यान्डपाइपको जरुरी छ। अनि वाडाले ह्यान्डपाइप त लेख्यो तर कार्यान्वयन किन भएन, यसको जवाब वार्ड नम्बर 7 ले दिनैपर्छ।
वडा अध्यक्षज्यूलाई अहिलेसम्म उठेका सवालहरूलाई सम्बोधन गरिदिन म अनुरोध गर्छु।
टोल विकास संस्थाका अध्यक्ष गोविन्द कोइरालाज्यूले राख्नुभएको छ। यो सती बस पार्कमा काउन्टर निर्माण र ग्राबिल भनेर 4 लाख रुपियाँ छुट्याइएको थियो। हामीले यो वर्ष ग्राबिलभन्दा पहिला काउन्टर निर्माण गरौँ भनेर ती दुईटै शीर्षकमा एउटा काम गर्न सकिने व्यवस्था भएकोले हामीले काउन्टरको सुरुवाती गरेका छौँ। र अर्को दोस्रो चाहिँ लेखा तालिममा बढी पैसा खर्च भयो भन्ने छ। हामीले एक दिनको टोल विकास संस्थाका पदाधिकारीहरूलाई तथा बडगरहरूलाई यो लेखा तालिम राखेका थियौँ र अब उहाँहरूलाई केही यातायात खर्च पनि दिए होला। म त्यो दिन सम्भवतः म अलि बाहिर थिएँ र तर पनि उहाँहरूलाई नास्ता खर्च अथवा प्राविधिकको त्यो चाहिँ भत्ता ब्यानर लगाउँदा त्यो 50,000 खर्च भएको हुनुपर्छ। उपभोक्ता समिति गठन र अनुगमन, हामी अनुगमनमा निरन्तर जाने गर्छौँ र उपभोक्ता समिति गठन गर्दा पनि केही कति खर्चहरू हुन्छ, अर्थात् चाहिँ पदाधिकारीहरू घुम्दा घुम्दा यताउता जाँदा केही फ्युल खर्चहरू हुने हुनाले यो नियम सङ्गत लिन मिल्ने रकम भएका हुनाले त्यो रकमको हामीले व्यवस्थापन गरेका थियौँ। सम्भवतः यो वर्ष अलि रकम कम भएको हुनाले यसमा पनि कम भएको छ। र कुन्तीपुरको बाटो हामीले ग्राभेल देवीथान भन्दा अलि अगाडिबाट हामीले करिब तपाईँको चाहिँ ड्यामबाट, मोहना नदीको ड्यामबाट सुरक्षित भवन मानबहादुर चाहिँ उहाँको घरसम्म हामीले यो वर्ष त्यो ग्राभेल बनाएका छौँ। सायद उहाँ जान भ्याउनु भएको छैन कि क्या हो, त्यहाँ ग्राभेल भएर काम पनि सम्पन्न भइसकेको छ। यसै गरी महेश रावल भाइले चाहिँ राख्नुभएको छ, अब विभिन्न खेलहरू खेलाउनुपर्छ। अब हामीले विशेष गरेर फुटबललाई अलि बढी प्राथमिकता दिन्छौँ, अन्य खेलहरू पनि खेलाउन जरुरी छ। जस्तो यहाँ हुने गरेका खेलहरूमा ब्याडमिन्टन, भलिबल यी विभिन्न खेलहरू हुने गर्छन्। ब्याडमिन्टनका लागि पनि हामीले यो वर्ष प्रतियोगिता नै राखेका थियौँ। प्रतियोगिता राख्दा चाहिँ खेलकुद समितिले राखेको प्रतियोगितामा हामीले पनि वडा कार्यालयले पनि केही सपोर्ट गरेको छ र बजेटको कमी भन्ने आएको छ। अब शीर्षक वाइज आउने बजेटमा अब यो सामाजिकतर्फ अब आर्थिक विकासतर्फ राख्ने हुनाले यो शीर्षकबाट बजेट विनियोजन गर्ने हुनाले बजेटको सिलिङको अवस्थालाई हेरेर हामीले चाहिँ बजेटको व्यवस्थापन गर्छौँ। गत वर्ष हामीले करिब 2,50,000 कति चाहिँ गरेका थियौँ भने यो वर्ष अलिक केही कम भएको छ। जसरी बजेटको सिलिङ आएको छ त्यसरी नै हुने गर्छ। अब नरेश्वर धमलाज्यूले राखेको यो सत्ती बजारमा सडक निर्माण भन्ने यो टिपोट आएको छ, ठ्याक्कै बजारमै त निर्माण भएको छैन, तर बजारको वरिपरि तपाईँको चाहिँ सायद महादेव टोल जाने बाटो यो टिपोट भयो होला। हेमपाइप जडान हामीले भर्खरै मात्र खरिद भएका छन्। विभिन्न साइजका हेमपाइपहरू 45 र 60 एमएमका हेमपाइपहरू हामीले खरिद गरेर राखेका छौँ र अब हामी आवश्यकताको आधारमा चाहिँ स्थान क्लियर गरेर अनि हामी हेमपाइप लगेर आफै जडान गरिदिन्छौँ। नगरपालिकाको जेसिबी ल्याएर हामी आवश्यक ठाउँमा पहिला टिपोट गर्छौँ त्यहाँ र त्यो जडान गर्ने जिम्मा हामी वडा कार्यालयले नै लिने हो। र अर्को यो हेमपाइप जडान शीर्षकमा जडान सहितको खर्च हाल्दा करिब जडान खर्चमै आधा पैसा जाने हुनाले हामीले किन बढी पैसा खर्च गर्ने, हामीसँग उपकरण छँदैछ, एक दिन जेसिबी र सानो टिप्पर ल्याउँला अनि जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ जेसिबी लगेर हालिदियो भने हाम्रो बढी हेमपाइपको सङ्ख्या आउने हुनाले हामीले जडान खर्च नजोडे हुनाले त्यो हेमपाइप हामीसँग स्टकमा छन्। यसै गरी शिक्षातर्फ सुधारका विषयमा सबैतर्फबाट कुरा आएको छ। अब गुणस्तरीय शिक्षा अर्थात् चाहिँ परिणाममुखी शिक्षा भन्ने कुरा सबैतर्फबाट आएको छ। तर अब अहिले विभिन्न समस्याहरू छन्। जस्तो शिक्षातर्फ पनि करिब कर्णाली मावि सत्तीमा धेरै सामाजिक विषय लागेर चाहिँ अनुत्तीर्ण भएका छन् र करिब करिब भन्नुपर्दा कर्णाली मावि सत्तीको मात्रै नभएर बेलुवा सेन्टरमा भएका एसी दिने सबै माध्यमिक विद्यालयका विद्यार्थीहरू बढीभन्दा बढी सामाजिक विषय लागेको छ। सायद अब त्यो उत्तर पुस्तिका जाँचमा केही समस्या रह्यो, अब के रह्यो अब सबैलाई करिब करिब धेरै चाहिँ लागेको छ र कतिलाई एक विषय र सानो सानो थोरै थोरै नम्बरले गर्दा विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्। यो क्रम यसरी नै चलिरहेको छ। यसै गरी अब यो महादेव टोल जाने बाटोको विषयमा उहाँले एकदम गम्भीर रूपमा उठाउनु भएको छ। हामीले गत वर्ष 90 लाखलाई दुई भागमा विभाजन गरेर एउटा दिव्यपुरदेखि चाहिँ हुलाकी सडक जाने बाटोलाई 45 लाख रुपियाँ र 45 लाख रुपियाँ महादेव टोल जाने बाटोमा छुट्याएका थियौँ र त्यसबाट टेन्डर, ठेक्का टेन्डर भई करिब 29 लाख समथिङ हजारमा त्यो टेन्डर भएको छ र अब ठेकेदारले काम गरिराख्नु भएको छ र त्यो चाहिँ ढल अलि तल र बाटोको हाइट माथि गयो भन्ने कुरा छ। यो प्राविधिक पाटो, यो विषयमा खगेन्द्रजीले चाहिँ सल्लाह दिनुहोला, किन होचो किन हुन गयो ह्यामपाइप र सडक अग्लो किन हुन गयो, त्यसले पार्ने असर के हो, त्यो विषयमा खगेन्द्रजीले यसको जवाफ दिनुहोला। र यस वर्ष पनि चाहिँ तपाईँको बजेट विनियोजन भएको छ। क्रमागत रूपमा हामीले त्यसलाई अब क्रमागत रूपमै लैजान्छौँ। हामीसँग यो वर्ष 75 लाख मात्रै बजेट आएको हुनाले त्यसलाई हामीले त्यो बाटोलाई पनि प्राथमिकतामै हालेका छौँ र त्यसमा कति बजेट अब हामीले तिनवटा बाटोलाई चाहिँ राखेका छौँ। त्यसमध्ये बढी आवश्यक जतातिर चाहिँ हामी बढी हुन्छ त्यहाँ बजेट जान्छ, तिनटै बाटोमा बजेट जान्छ। यो टिकलालको घरनेरीको पानी निकासको विषयमा पटक पटक निर्माण गर्दा पनि प्राविधिक सहितको टिममा त्यहाँ विषय चाहिँ उठेको थियो। तर हामीले के बुझ्यौँ भने अहिलेसम्म यो पानी कहाँ जान्छ त, कुन क्षेत्रतिरबाट यसको चाहिँ बहाव छ, त्यसलाई हामीले मध्यनजर गरेर त्यसलाई त्यसै बाटोबाट खोल्ने, यो होइन कि नयाँ ट्र्याक निकालेर अन्तै पानी डाइभर्ट गरिदिँदा त्यसले समाजलाई पार्ने असर अर्थात् चाहिँ त्यो तपाईँको चाहिँ त्यो पानी सही रूपले निकास हुने नहुने कुराहरूमा प्राविधिक किसिमले कुरा गरेर हामीले प्राविधिक बाटोबाट त्यसलाई विश्लेषण गरेर अब त्यो पानी जतातिर जाने गरेको छ त्यो बाटोलाई चाहिँ हामी खोल्ने प्रयास गरेका छौँ। हामी यो बर्सातको समय आएको छ, अब अहिले ढलको निकासको काम पनि भइराखेको छ, त्यो हामी निकाल्नेछौँ। यसै गरी यो खोप केन्द्रका विषयमा यो पशुहरूका लागि खोप चाहिँ लगाउने कुरामा हामीले अब विभिन्न ठाउँमा पहिला निर्माण भएका जडान भएका ती चाहिँ खोप लगाउने ती छन्। अब यो हामीले नयाँ फेरि अब त्यो क्षेत्रमा फिल्ड क्षेत्रमा एउटा नयाँ यो वर्षको बजेटमा नभए पनि अब हिउँदे अधिवेशनबाट आएपछि हामीले त्यहाँ त्यसलाई गर्नेछौँ। र रकम औषधिका लागि यहाँहरूले चिन्ता गर्नुभएको छ, औषधि हामीसँग पर्याप्त छ। यो 50,000 पनि जो तपाईँको चाहिँ सङ्घीय सरकारले नपठाएका अर्थात् चाहिँ अर्को चाहिँ आइटमका जुन कहिलेकाहीँ अकस्मात नयाँ रोगहरू लाग्दिन्छन्, त्यो रोगका लागि हामीले खरिद गर्नका लागि मात्र यो 50,000 राखेका हौँ। बाँकी हाम्रो क्रमागत रूपले औषधि आउने गरेको छ, पशु सेवा केन्द्रबाट त्यो औषधिहरू हाम्रो आउँछ। त्यसबाट यहाँहरूलाई आफ्ना चाहिँ गाई बस्तुहरू सबैलाई चाहिँ जति बेला जस्तो खालको चाहिँ परिस्थिति हुन्छ अर्थात् खोपहरू लगाउनु पर्ने हुन्छ त्यो निरन्तर रूपमा लाग्नेछ। त्यसमा विक्रमसिंह असाध्यै एक्टिभ हुनुहुन्छ। हामीले राम्रो चाहिँ पशुको चाहिँ मान्छे पाएका छौँ, उहाँले एकदमै एक्टिभ भएर लाग्नुहुन्छ, व्यक्तिगत रूपमा पनि लाग्ने कुराहरूमा पनि उहाँ कटिबद्ध हुनुहुन्छ। यसै गरी अब किर्त ठकुल्लाजीले यो कृषकहरूका लागि तालिमको व्यवस्था भन्नुभएको छ। हामीले पनि यो सोच नबनाएको होइन। अब यो वर्ष हामीले बजेटमा सायद कृषकहरूका लागि फेरि निरन्तर रूपमा अन्य सुविधाहरूमा हेरेका छौँ। तालिमका लागि पनि त्यो जे जति हुनसक्छ हामी उताबाट कृषि शाखातिरबाट पनि त्यो तालिमलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र अध्ययन अवलोकन भ्रमणको विषयमा धेरै चाहिँ सामाजिक सञ्जालमा पनि पोस्ट नभएका होइनन्, भएका हुन्, तर जनप्रतिनिधिहरू, सरोकार राख्ने व्यक्तिहरू, समाजमा भएका सबै चाहिँ व्यक्तित्वहरूलाई त्यो अध्ययन अवलोकन भ्रमणले नयाँ ठाउँको नयाँ अभ्यास, नयाँ सिकाइलाई पनि यहाँ ल्याएर लागू गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले राखेका हौँ। तर यसको गलत चाहिँ अनर्गल चाहिँ प्रचारबाजी बढी भएका हुनाले हामीले यो वर्ष यो बजेट राखेका छैनौँ। आवश्यक छैन भन्ने काहीँ अब जनगुनासो छ भने, जनमासको भनाइ त्यो छ भने हामीले नराख्ने भनेर यो वर्ष त्यो राखेका छैनौँ। कृषकको अभिलेखको विषयमा कृषि शाखाले लिएको छ। हामीले गत वर्ष सायद हाम्रै वडामा चाहिँ त्यो कृषकको अभिलेख गइराखेको छ, त्यो हामीले काउन्टमा राखेका छौँ। त्यसको अब सूची तयार गर्ने कुरा कृषि शाखाले गर्दैछ, तपाईँको चाहिँ त्यसको अभिलेख तयार गर्दैछ, त्यसबाट अनि कृषकहरूको ऱ्याङ्किङ हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब मलखादको विषयमा राज्यकै समस्या हो यो। एक नगरपालिकाले एउटा वडाले चाहेर धेरै कुरा गर्न सक्ने अवस्था छैन। राज्यले नै आपूर्ति सुदूरपश्चिम प्रदेश सरकारलाई दिने कोटा, यहाँको चाहिँ उत्पादन गर्ने जो भूमि छ, जमिन छ, त्यसको आधारमा कति क्वान्टिटी लाग्छ त भन्ने त्यो निर्धारण तपाईँको चाहिँ केन्द्रबाटै हुने हुनाले त्यसको आधारमा यहाँ चाहिँ मलखाद प्राप्त आउँछ भने यहाँ अब किसानहरूले बढीभन्दा बढी चाहिँ प्रयोग गर्ने गरेको छ। इन्डियन मलका कारणले पनि धेरै चाहिँ जमिनमा मलहरू लाग्ने गरेको छ। त्यसकारण पनि मलको अपुगता हो र राज्यको पनि केही कमी कमजोरी छ।
पर्याप्त मात्रामा मल दिन सकेको छैन राज्यले। यसमा अब यो विषय माथिको विषय पनि हो, तर हाम्रो तर्फबाट हामीले टीकापुर नगरपालिकामा आउने कोटा तपाईँको जति दिन्छ त्यो कोटाबाट पनि हामीले 32वटा डिलरसिप लिएका सहकारी व्यक्तिगत फर्महरू छन्, तिनलाई समान किसिमले उहाँहरूको चाहिँ सेयरधनीहरूको सङ्ख्या हेरेर जे जति हुनसक्छ हामीले चाहिँ त्यसलाई वितरण चाहिँ गर्ने गरेका छौँ। त्यसको जिम्मेवारी पनि आर्थिक विकास समितिको संयोजक म आफै भएको हुनाले कृषितर्फ, पशुतर्फ, सहकारीतर्फ, उद्योगतर्फ यी सबै क्षेत्रहरू हेर्ने हुनाले हामीले त्यो क्षेत्रबाट पनि कृषकहरूका लागि आएको कोटालाई वितरणमा चाहिँ एकदमै चाहिँ सोच बनाएका छौँ र वितरण गर्ने गरेका छौँ। यसै गरी अब यो देश राज्यले सूचनाको कमी भन्नुभयो, यो चाहिँ हामी सूचना कमी भएको छैन। हामीले सामाजिक सञ्जालमा पोस्ट गर्ने कुराहरू पनि तुरुन्तै गर्छौँ हामी जनप्रतिनिधिहरूले। त्यसपछि हामी बडगरको संरचना छ हामीसँग, टोल विकास संस्थाको संरचना छ र विभिन्न ठाउँमा सूचना पार्टीहरू पनि छन्। कति सक्दो हामी सूचना पार्टीमा पनि सूचना प्रयास पुगाउने प्रयास गर्छौँ भने अनि उहाँहरूलाई चाहिँ तुरुन्तै इन्फर्मेसन हामीले गर्छौँ। अलि ढिलो चाँडो भन्ने कुरा आवश्यकताको आधारमा कहिले छिटो चाहिँ गरिन्छ, कहिले चाहिँ तत्कालै समयमा पनि सूचना गरिन्छ। त्यसरी सूचनामा समस्या छैन भन्ने लाग्छ। र बडगरहरूका लागि पनि हामीले कार्यक्रमहरू जस्तो अघिल्लो वर्ष तालिमको व्यवस्था गऱ्यौँ, त्यसै गरेर अब अन्य यो वर्ष पनि सायद केही कार्यक्रमहरू हामीले बडगरहरूलाई राखेका छौँ। यो चाहिँ गरेर हिम पाइपको जडानको विषयमा त मैले फेरि भनिहालेँ, हामी आवश्यकता जहाँ जहाँ आवश्यकताको आधारमा छ त्यो हामी हेरेर तुरुन्तै यो साउनमा अब बर्सातको स्थितिलाई हेरेर चाहिँ जडान गर्न सकिने ठाउँमा हामी तुरुन्तै जडान गर्छौँ भन्ने कुरा मैले राखेँ र बाँकी जिज्ञासाका लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद वडाध्यक्षज्यू। अब यसमा केही प्रश्न प्राविधिक कुरा पनि छ भन्नुभएको छ अध्यक्षज्यूले पनि। खगेन्द्र साउज्यूलाई यो रोडभन्दा नाली चाहिँ होचो किन भयो?
धन्यवाद धमला दाई। उहाँले यो सिमलिनी जाने बाटोको नालीको बारेमा कुरा उठाउनु भएको छ। यो नाली बन्दै गर्दा हामीलाई पनि महसुस भएको अलि होचो भएको छ भन्ने महसुस पनि भएको हो। यसबारेमा इन्जिनियर साहबसँग सल्लाह भएको छ के गर्ने भनेर। यसपछि हामी सँगै बसेर यसबारेमा छलफल गरौँला, इन्जिनियर साहबसँग सल्लाह गरौँला।
अब त्यो बाटोमा 2-4 इन्च होइन, तपाईँ नाप्दाखेरि 1 फिटभन्दा माथि गराउनुपर्छ। त्यो 1 फिटभन्दा माथि गराउनु भयो भने तपाईँले बटनपुर जाने बेलामा, अहिले नाम त के राख्नुभएको छ, पहिला विष्णु कान्तिपुर भन्थ्यौँ, मैले त अहिले नाम त्यही भन्छु। त्यो जाने बाटोमा हेर्नुभएको छ कि नै, तपाईँले गर्नुभएको होला सकभर त्यो पनि। त्यो नालीबाट नाली बाटो बराबर छ, कस्तो चौडा देखिएको छ। हिँड्दाखेरि पनि बाइचान्स गाडीको पहिया नालीमा पऱ्यो भने पनि, त्यो नालीको पेटीमा पऱ्यो भने पनि हिँड्न सक्ने अवस्था छ। त्यो अवस्था भयो भने बाटो पनि चौडा हुन्छ, त्यसपछि अब ऊ पनि ठुलो देखिन्छ। तपाईँ त्यो पहिल्यै बनाउँदा अब तपाईँलाई अब गाली गरे जस्तो होला, कस्तो प्राविधिक हो, अब तपाईँभन्दा पनि माथिको इन्जिनियर होला कोही। यो प्राविधिकले को गडबडीले गर्दा दुःख हामी सबले पाउने, जनताले दुःख पाउने, वडाले दुःख पाउने, काम गर्ने ठेकदारले दुःख पाउने, एउटा शीर्षकै छुट्याइदिने, यो अलि लापरवाही चाहिँ लापरवाही हो। हेर्नुहोस्, त्यो तुरुन्तै तपाईँले उसले भन्नुभएको छ, मलाई आदेश दियो भने मैले गर्छु भन्नुभएको छ ठेकदारजीले। तपाईँले अब त्यो रुपियाँ थपेर ओडाले थपेर हुन्छ कि अब इन्जिनियरले थपेर हुन्छ, गल्ती त इन्जिनियर गर्ने, अब सजाय ओडाले र जनताले खाने हो। त्यो कसले गर्ने, त्यो तुरुन्तै गरेन भने त्यो बाटो बिग्रिन्छ। हेर्नु, हाम्रो त्यो लगानी खेर जान्छ।
हस्, धन्यवाद, धन्यवाद।
अर्को कुरो, त्यो बाटोमा जुन 45 लाखको बजेट थियो त्यो 29 लाख रुपियाँ अहिले परेको त्यो ठेक्का भएको छ, बच्यो 16 लाख। 16 लाखमा अब आउने आर्थिक वर्षमा थपिन्छ कि या कहीँ रिटर्न जान्छ, अब त्यो पनि जवाफ पाउँ। र अर्को कुरो यो अघि भन्न बिर्सेँ मैले, यो हाम्रो सुकुम्बासी तथा अव्यवस्थित बसोबास जुन छ, जुन निस्सा पाएका छन्, त्यो कहिलेसम्म हाम्रो यहाँ नापी भएर यो ओडाले आम्दानीको स्रोत बढाउन सक्छ, त्यो बारेमा पनि जानकारी पाऊँ। र आय स्रोतमा यो ढुङ्गा गिटी बालुवाको चाहिँ समयमै ठेक्का खोलिदिनु पर्यो। तपाईँहरूको पहलले गर्दा यहाँ आय स्रोत घटेको छ, त्यो यो बढ्यो भनेपछि जुन ओडामा अलिक बढी आय स्रोत आयो त्यसमा अलिक के अरे ऊ पनि धेरै आउँछ, बजेट पनि धेरै आउँछ। यसमा पनि पहल गर्न अनुरोध गरेँ। हवस्, धन्यवाद।
त्यहाँ चाहिँ त्यो सिमलिनीको बाटोमा काम गर्दाखेरि बाटो अलि हाइट भएकै हो अलिकता, अनि अलिकता
बाटो हाइट भयो कि नाली गहिरो भयो?
होइन, त्यही त नालीभन्दा बाटो अलि हाइट छ, नाली गहिरोमा छ। हामी त्यो सल्लाह गरेका छौँ। अनि त्यो बारेमा यिनीहरूसँग सल्लाह गरेर त्यो छलफल गरौँला।
हाम्रो कर्णाली माविका हेड सर हुनुहुन्छ जेबी शाह सर।
म सामाजिक विषयमा मात्रै केन्द्रित भएँ, अरू विषयमा केन्द्रित हुन चाहिनँ। कर्णाली मावि सतीबाट 103 जनाले फर्म भरेकोमा 102 जनाले एसी दिएको हो। त्यसमध्ये अङ्ग्रेजीमा 55 विद्यार्थी पास भए, नेपालीमा 63 भए, गणितमा 32, विज्ञानमा 50, सामाजिकमा 37, ऐच्छिक प्रथममा 56 र ऐच्छिक द्वितीयमा 52 विद्यार्थी पास भएका छन्। अनि यो क्षेत्रमा हामीले अरू विद्यालयमा के छ त भनेर त्रिभुवन मावि बटनपुरमा सोद्धाखेरि त्यहाँ गणितमा 12 जना पास छन्, सामाजिकमा पनि 12 जना पास छन्, 47 जनामा 37 जना सामाजिकमा फेल छन्। त्यसपछि आएर सेतीमैया चौधरी मावि झुङ्गामा पनि कुरा गर्ने बेला 20 जना विद्यार्थीमा सामाजिकमा 5 जना पास छन्, 15 जना फेल छन्। र यस्तै गरी त्रिभुवन मावि मौरनियामा 17 जना विद्यार्थीहरूले परीक्षा दिएकोमा त्यहाँ चाहिँ अङ्ग्रेजीमा 6 जना पास छ, नेपालीमा 7 जना, गणितमा 3 जना। त यसरी हेर्दाखेरि यहाँ सामाजिक विषयमा फेल हुनेको सङ्ख्या करिब गणित विषयमा फेल हुने सङ्ख्यासँग मिल्दोजुल्दो देखियो। योभन्दा अघिल्लो वर्षको तुलना गर्दा हाम्रो विद्यालयमा सामाजिक विषयको र नेपाली विषयको मिल्दोजुल्दो हुन्थ्यो। गत वर्ष नेपाली विषयमा 55 जना पास हुँदा सामाजिक विषयमा 53 जना पास भएको थियो। यो वर्ष नेपालीमा 63 विद्यार्थी पास हुँदा सामाजिकमा 37 मात्र पास भएको छ। अनि यसको लागि हामीले एउटा विषयगत शिक्षक र यो भेगको प्रवाहहरूको मिटिङ राखेर शिक्षा शाखा अनि हाम्रो वडा बसेर केही छलफल गर्ने कि यो मात्रै होइन, योसँग सम्बन्धित अर्को कुरा पनि छ। अरू चारवटा विषयमा अङ्ग्रेजी, गणित, विज्ञान, अप्सनल म्याथमा जिपिए 4, 3.6 ल्याउने विद्यार्थीको सामाजिकमा 3.2 छ। अनि अर्को एउटा कुरा के छ भने अङ्ग्रेजी विषयमा जिपिए 1.6 मात्रै ल्याएर पास हुनेको सङ्ख्या जम्मा 10-11 जना छ भने सामाजिकमा 1.6 मात्रै पाएको विद्यार्थीको सङ्ख्या 24 छ। र हाम्रो विद्यालयमा 2 जना विद्यार्थीहरू 3.6 भन्दा माथि अङ्क ल्याएर पास भएको छ। सामाजिक सञ्जालमा यहाँहरूले पनि हेर्नुभयो होला, सार्वजनिक विद्यालयतर्फ सबैभन्दा बढी अङ्क 3.84 ल्याएर कर्णाली माविको अङ्कित टमट्टा फर्स्ट भएका छन् र उनलाई कुनै एउटा निजी संस्थाले सम्मान गर्यो। हामी सरकारी संस्था कहाँ गएका छौँ? हामी यहाँ विद्यालयसँग सम्बन्धित व्यक्तित्वहरू, सङ्घ संस्थाहरू कहाँ गएका छौँ? हामीसँग छ भने त भोलि पर्सि पनि दिन। हामीसँग सामुदायिक वन छ, सहकारी छ, वडा कार्यालय छ, विद्यालय छ। नराम्रो कुरा चाहिँ एकदमै चाँडै चाहिँ व्यापक रूपमा फैलिन्छ, राम्रो कुरा आउँदैन है। मैले यसमा आफ्नो तर्फबाट सानो एउटा कोसिस के गरेँ हुँ भने सामाजिक विषयमा अर्को कुनै शिक्षकले परीक्षण गरेको भए परिणाम केही बदलिने थियो। उदाहरणका लागि सामाजिकमा मात्रै फेल भएर यसै फेल हुने विद्यार्थी सङ्ख्या 5 छ भने 15को ठाउँमा 20 त चाहिँ हुन्थ्यो नि त भन्ने खालको कुराहरू छ। यसमा अब कहिलेकाहीँ विद्यार्थीको मात्रै दोष या शिक्षकको मात्रै या अभिभावकको मात्रै नभइकन विविध कारणहरू पनि हुन्छन्। र कुनै पनि विषयमा 7वटा विषयको परीक्षा हुन्छ र त्यसमध्ये 4वटा या 5वटा विषयमा 4 ल्याएन भने त्यो विद्यार्थीले 3.6 कटाउन सक्दैन। हामी कहाँ समीक्षा भण्डारी बहिनीले 3.68 प्राप्त गरेर हाम्रो विद्यालयको तर्फबाट सबैभन्दा उत्कृष्ट अङ्क छात्राको तर्फबाट ल्याएकी छन् भने अङ्कित टमटा भाइले चाहिँ 3.84। अब म यहीसँग सम्बन्धित रहेर कुरा गरेँ। जुन वडामा पूर्वाधार विकासका लागि जम्मा 3 करोड बजेट विनियोजन हुन्छ र सामाजिक सुरक्षामा झन्डै 2.5 करोडभन्दा बढी रकम चाहिन्छ र हाम्रो आम्दानी जम्मा 26 लाख छ। अब हामीले पाल्नुपर्ने, हाम्रो सामाजिक रूपबाट सुरक्षित महसुस गराउनु पर्ने वर्ग ठुलो छ। अब त्यसैमा अब आर्थिक विकासमा दिनु पर्यो, सामाजिक विकासमा दिनु पर्यो, संस्थागत सुशासनमा दिनु पर्यो, अनि पूर्वाधार विकासमा रकम कम पर्छ र यो स्पष्ट यो देखिएको छ। हाम्रो आय जम्मा 26,77,000 छ, खर्च हाम्रो असीमित छ, बढी छ, चाहना हाम्रा धेरै छन् र सामाजिक सुरक्षामा हाम्रो वार्षिक 2 करोड 62 लाख रुपियाँ छ। यो हाम्रो नेपाल सरकार मार्फत यो वडाले लिएको दायित्व हो र यो पनि हामीले सामाजिक विकासमै गाभौँ अथवा पूर्वाधारमै गाभौँ न त त्यो यहीँ खर्च भएको छ र यहीँकै जनतामाथि आएको पैसा भयो त्यो। र आर्थिक विकासका लागि जम्मा हाम्रो 11 लाख रुपियाँ खर्च भएको छ। 11,48,000ले यो क्षेत्रको के आर्थिक उन्नतिमा हामीले टेवा पुगाउन सक्छौँ त? जबकि हाम्रो आम्दानी मात्रै हेर्ने हो भने 26 लाख रुपियाँ छ। त्यसमा आर्थिक विकासमा हामीले विनियोजन गरेका छौँ 11,48,000 र सामाजिक विकासमा पनि झन्डै 11,30,47,48,000 मात्रै छ। यो पनि आएको तुलनामा हाम्रो चाहिँ यो सरकारले या सङ्घले बेहोर्ने रकम धेरै छ र सङ्घले पनि कहाँबाट बेहोर्ने हो? अब हामीले अब मृत्यु दर्ताको पनि हामीले पैसा लिनुपर्छ, दिनुपर्छ, जन्म दर्ताको पैसा लिनुपर्यो, विवाह सम्बन्ध विच्छेद आदि इत्यादिका राम्रा कामका लागि पनि हामीले पैसा लिनुपर्छ र सान्त्वना र सहानुभूति दिने बेला पनि पैसा लिनुपर्छ। अब के लाग्छ भने म गरिब हुँ र मेरो बच्चा पढाउन सक्दैन भनेर विद्यालयलाई उहाँहरूले लेखिदिनु पर्ने सिफारिसमा पनि उहाँहरूले पैसा चाहिँ लिनुहुन्छ, विद्यालयलाई नले भन्नुहुन्छ। यो वास्तविकता के हो भने हामी करको दायरालाई फराकिलो बनाएर करको दर मात्रै बढाएर पनि हुँदैन, करदाताहरूको सङ्ख्या बढाएर कर हामीले अलि बढी मात्रामा उठाउन सक्यौँ भने उहाँहरूले 26 लाख रुपियाँ रकम उठाउनुहुन्छ वार्षिक भनेपछि अब त्यसको 10% जति अब 2.5 लाख 2,60,000 अवलोकन भ्रमणमा जानुभयो होला। अवलोकन भ्रमण मात्रै गएर ठुलो कुरो भएन, त्यहाँबाट फर्केर आउँदा कृतिजीले भने जस्तै के उपलब्धि भयो, त्यहाँबाट के सिकियो, त्यो कुरा पनि यहाँ सेयर भएको भए अझ राम्रो हुने थियो भन्ने कुरा मैले राखेँ।
हस्, अच्छा,
अर्को यहाँ चाहिँ यो बुँदागत रूपबाट अन्तिम तलको टोटल लाइन दिएको भए अझ राम्रो हुन्थ्यो। हस्, धन्यवाद।
राजस्वको कुरा कोलम छ। म अघि सचिवजीले प्रस्तुत गर्दा यो भुलबस, यो भुलबस, यो भुलबस भन्नुभएको थियो। कुन कुन भुलबस हो कमसेकम त्यसलाई सच्याएर अर्कोचोटि गर्नु होला। अब यहाँ धेरै हालिदियो भने को भुलबस हो को भुलबस होइन, यो हामी पनि भुलबसमा पर्ने जस्तो अवस्था आयो। त्यस कारणले कृपया अर्कोचोटि चाहिँ त्यसलाई सच्याउनु हुन अनुरोध गर्दछु। अर्को कुरा आएको छ, हामीले यो सबै योजनाहरू सम्पन्न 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 भनेर लेखेका छौँ। यसमा यो योजनाहरू पुरै सम्पन्न भयो कि हामीले छुट्याएको विनियोजन गरेको रकम मात्रै सम्पन्न भयो, त्यो पनि म अध्यक्षज्यूलाई यो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। जस्तै मैले यो यहाँमा सम्पन्न सम्पन्न लेखिरहँदा नयाँ बस्ती माझगाउँको बाढी पीडित सुरक्षित भवन घेरबार भन्ने छ, यसमा 1.5 लाख रुपियाँ अगाडि अघिल्लो पटक छुट्याइएको रहेछ। त्यो एउटापट्टिको पर्खाल अझै बाँकी रहेछ, बाँकी नै छ। कृपया अब बजेट विनियोजन गर्दाखेरि कमसेकम प्राविधिक इस्टिमेट गरिकन यदि त्यति रकम हामी उपलब्ध गराउन सक्दैनौँ भने कृपया त्यस्तो यो कनिका छर्ने बजेट चाहिँ नहालिदिँदा उपयुक्त हुन्छ कि, मेरो त्यो सुझाव पनि हो। दुईजना महानुभावहरूले कुरा राखिसक्नु भएको छ, म तेस्रो हुने भएँ यो भ्रमण अवलोकन भ्रमण भन्ने कुरा। यहाँ यो अघिल्लो वर्ष के कारणले राखियो यसलाई र अहिले आउने आबोमा चाहिँ किन हटाइयो? के हामी भन्छौँ नि हाम्रो विद्यार्थीलाई लगानी गर्छौँ, पढाउँछौँ, फी तिर्छौँ, अनि लास्टमा गएर अहिले एसीको कुरा गर्दा आयो भने तपाईँको यो जिपी एनजी आउने अवस्था आयो नि त। के हामी एनजी नै ल्यायौँ त यो योजनामा? यो पनि प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। र अर्को यो सार्वजनिक सुनुवाई कार्यक्रम भन्ने छ, यो अहिले भइरहेको यही कार्यक्रम हुनुपर्छ। मलाई लाग्छ हामीले यसमा 50,000 रुपियाँ छुट्याएका रहेछौँ। यसो हेऱ्यौँ भने यो जारको पानी मात्रै त त्यो पनि तातो छ, तातो पानी पिइरहेछौँ, यसले 50,000 सिद्धिने हो कि बच्छ त्यो? अभिमतको नतिजामा तपाईँको वडामा हुन नसकेको काम भन्ने छ, रैनीबजी टोल तटबन्ध मर्मत निर्माण हुन नसकेको भन्ने छ। यो रैनीबजी भन्ने ठाउँमा यो तटबन्ध केमा हो, कहाँ निर्माण नहुन सकेको हो, त्यो कुरा पनि मैले यहाँहरूमा जानकारी लिन चाहेँ।
हस्,
र यो यो तटबन्ध भन्ने कुरा त नदी झरन, अब बाटोहरू काहीँ होचो भएको ठाउँमा सायद बाटो नदीले भत्काउने ठाउँमा गर्नुपर्ने होला, त्यहाँ त मैले त्यस्तो ठाउँ देखेन। यदि त्यो छ भने पनि मैले नदेखा हुनसक्छ। अर्को राम्रो पक्ष भन्ने आएको छ। राम्रो पक्ष चाहिँ वडा कार्यालय नजिक भएको हुनाले सुविधा भएको भन्ने रहेछ। हुनसक्छ यो यहीँको यही वरिपरिको पेरिफेरीको सेवाग्राहीले भन्नुभएको होला। कमसेकम कालागुण्डाको मान्छे यहाँ पुग्दा पुग्दा लगभग लगभग पौने घन्टा 1 घन्टा खर्च गर्छ। अब त्यो नजिक भएर सुविधा हुन्छ कि असुविधा हुन्छ, यो पनि अलिकति ख्याल गर्ने विषय रह्यो। यति भन्दै गर्दा हामीले यो बजेटहरू चाहिँ अन्तिम अन्तिममा, यो वडाको मात्रै समस्या होइन, अन्तिम अन्तिममा सबै ठाउँमा ल्याउने गरेका छौँ। कृपया यसलाई अन्तिममा नल्याइकन हामी अलि अगाडि सम्पन्न हुने समयमा ल्याइदिनु हुनको लागि पनि यो वडाले पहल गरोस् भन्ने कुरा म राख्न चाहन्छु। र यसै गरी यो हामीले टीकापुर नगरपालिका वडा नम्बर 7 भन्ने एउटा फेसबुक पेज चलाइरहेका छौँ। अब त्यो कसले चलाएको छ त मलाई थाहा छैन। कमसेकम त्यो वडा नम्बर 7 भन्ने पेजलाई त्यो कसैको एनिभर्सरी, कसैको जन्मदिन प्लिज नमनाइदिनु होला। त्यसमा वडाको सूचनाहरू चाहिँ बरु राखिदिए राम्रो हुन्थ्यो कि। मैले अध्यक्षज्यूलाई स्मरण गराउन चाहेँ, टोल विकास संस्था गठन गर्दै गर्दा अध्यक्षज्यूले भन्नुभएको थियो टोल विकास संस्था गठन भयो भने उपभोक्ता समिति चाहिँ हामी बनाउने नबनाउने प्रक्रियामा अगाडि बढ्दैछौँ, हामी टोल विकास संस्थालाई त्यति सशक्त बनाएर लैजाँदछौँ भन्दै हुनुहुन्थ्यो। त्यो कहाँसम्म पुगाउनु भएछ? हाम्रो कहाँ त उपभोक्ता समितिको मात्रै गठन भएका छन्, त्यो कहाँसम्म पुग्यो त्यो पनि म प्रस्ट्याइदिन हुन अनुरोध गर्दछु। अनि यो टोल विकास संस्था हामी योजना तर्जुमा पनि गर्न जान्छौँ, प्रत्येक टोल टोलमा जान्छौँ। टोलबाट आएका योजनाहरू मैले त मेरो टोलको म आदर्श टोल विकास संस्था अन्तर्गत बस्दछु, त्यो टोलको योजना हामीले त्यहाँ पास गरे बमोजिमको यहाँ एउटै परेको छैन। के योजना तर्जुमा चाहिँ टोलमा गएर गर्ने, योजना यहाँ छुट्याउँदाखेरि 5जना जनप्रतिनिधि मात्रै हो कि अरू पनि कोही संलग्न हुन्छ, यो पनि म यहाँहरूमा प्रष्ट हुन चाहन्छु। हामी विपद क्षेत्रका मान्छे हौँ। वडामा हाम्रो वडामा कति घर सङ्ख्या छ, को को मान्छे को को घरमा बस्छ भनेर कृपया 6 नम्बरले त सुरु गरिसक्यो, उसले सिद्धाइसक्यो। 7 नम्बरमा पनि त्यो भइदिएको भए घर नम्बरको व्यवस्था जस्तै पालिकामा छ नि, त्यो पनि त्यस्तो व्यवस्था भइदिएको भए जनप्रतिनिधिहरूलाई पनि राम्रो हुन्थ्यो, विपदमा काम गर्ने अरू मान्छेहरूलाई पनि राम्रो हुन्थ्यो। यो के भन्छ हामी दोहोरो प्रणाली नभइकन मजाले के भन्छ त्यो वनडोर प्रणालीबाट जान सक्थ्यौँ भन्ने हो।
यो हाम्रो ब्याडमिन्टन कभर हल बन्दाखेरि त्यो सरियामा किट लागेको थियो र अहिले त्यही किट लागेको सरिया तपाईँको अहिले यो हाम्रो यो बस पार्क काउन्टर बन्दाखेरि त्यसमा प्रयोग किन भयो? त्यही किट लागेको सरियालाई चाहिँ हाम्रो वाडा अध्यक्षज्यूले तत्काल फोन गरेर त्यसलाई रोक्नुभएको थियो, त्यो किट लागेको सरिया हाल्नुहुन्न भनेर भन्नुभएको थियो र त्यही किट लागेको सरिया आज त्यो हाम्रो बस पार्कको टिकट काउन्टर बन्दाखेरि त्यसमा किन प्रयोग भयो, यो म यो जान्न चाहन्छु। हस्, धन्यवाद।
म फेरि पनि वडा अध्यक्षज्यूलाई अहिलेसम्म उठेका सवालहरूलाई सम्बोधन गरिदिन म समय दिन्छु।
हामीले यो दोस्रो चरणको यो छलफलमा यो धमलाजीले राख्नुभएको छ, यो निस्सा को काम कहिलेदेखि हुन्छ भन्नुभएको छ। हामीले निस्सा जतिले प्राप्त गर्नुभएको छ त्यसको अहिले काम भइरहेको छ। 4जना करिब स्टाफहरूले नगरपालिकामा काम गरिराख्नु भएको छ, त्यसको चाहिँ सबै अपडेटहरू भइराखेको छ र हामी सम्भवतः हामी दसैँपछि चाहिँ खुला समयमा अर्थात् जमिनहरू खुला भएको बेला त्यो काम अगाडि बढाउनेछौँ। र यो बिलोको रकम ठेकामा 45 लाखको ठेकामा 29 लाख रुपियाँ ठेकदारले हाल्यो, बाँकी बिलोको रकम चाहिँ कहाँ गयो, त्यो पैसा त्यहाँ किन इन्क्लुड भएन भन्ने आएछ। हामीले बिलोको रकम नगरपालिकाभरि जति ठेकाबाट उठेको थियो त्यो रकमलाई एउटै चाहिँ डल्लो बनाएर त्यसपछि फेरि योजनाहरूमा थप योजनाहरूमा पछि आएको छ। कतिपय चालु खर्चतिर पनि थोरै अपुग रकम गएको छ भने ओडामा जाने पछिल्लो समयका 20 लाख रुपियाँ जो आए यी 20 लाख रुपियाँ चाहिँ डल्लो त्यो बजेटबाटै त्यो बिलोको बजेटबाट आएको पैसा हो। यता स्पष्ट हुन जरुरी छ। र ढुङ्गा गिट्टी बालुवाको विषयमा हामी 2 वर्षदेखि ठेक्का लगाउन सकेका छैनौँ, न हामीले अमानतमा काम गर्न सकेका छौँ न ठेक्का लगाउन सकेका छौँ। आइ गर्दा पनि त्यो अब प्राविधिक कारण अब यो इन्जिनियरिङ पाटोमा धेरै पटक हामीले प्रयास गऱ्यौँ, तर अब यो ठेक्का लगाउने ठोस नीति राज्यसँग अब यो प्रदेश सरकारसँग नभएका कारणले पनि हुनसक्छ भन्ने लाग्छ। हामीले धेरैचोटि प्रयास गऱ्यौँ ठेक्का निकाल्ने, तर पनि ठेक्का निकाल्यौँ। एक मापदण्डमा हामीले ठेक्का निकाल्यौँ, तेस्रो चरणसम्म ठेक्का निकाल्दा पनि चाहिँ ठेक्का गएन। ठेक्का नगएपछि हामीले फेरि बिलो अन्त चाहिँ तपाईँको अमानतमा काम गर्न नसक्ने अवस्था भयो हुनाले त्यो काम भएको छैन। नितान्त रूपमा गिटी बालुवा ढुङ्गाबाट धेरै पैसा आउनुपर्ने थियो, त्यो पैसा आउन सकिरहेको छैन, नगरपालिकाले पाएको छैन। र यस्तो जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विषय घटना दर्तामा घटना भएको 35 दिनभित्र सेवा गरी आउनुभयो भने उहाँलाई बिना दस्तुर हामी चाहिँ घटना दर्ता गर्छौँ। र त्योभन्दा पछि भयो भने 200 कति 200 होइन 200 रुपियाँ हामी लिएर घटना दर्ता गर्छौँ। त्यहाँ पनि अब सिफारिस दस्तुरमा त्यो छ भने अब यो टोपबहादुर केसीज्यूले जो भन्नुभएको छ, यो राजस्वमा भुलवश कुराहरू केही टपिकमा चाहिँ टाइपमा मिस्टेक भयो या के भयो सचिवजीले भनिराख्नु भएको छ। र बाँकी कुराहरूमा जस्तो योजना सम्पन्न सम्पन्न भन्ने आछ, योजना सम्पन्न भएका छन्, कति भुक्तानी बाँकी छन् र कति हामीले अब जस्तो यो आजको काम सम्पन्न भएको छैन त्यो बाँकी राखेका छौँ भने अब केही योजनाहरू सम्पन्नको प्रक्रियामा छन्। अब त्यो प्रक्रियामा सामान खरिद भएर आउन बाँकी भयो हुनाले हामीले यहाँ सम्पन्नै भएको त्यो योजना यहाँबाट भुक्तानीका लागि सिफारिस भइसकेका हुनाले त्यसलाई हामीले सम्पन्नको चाहिँ लिस्टमा राखेका हौँ। र यो माझगाउँको सुरक्षित भवनको विषयमा एकदमै जेनरल कुरा हो यो। जस्तै प्राविधिकको इस्टिमेट अनुसार त्यो त्यति बन्न सक्छ भन्ने हिसाबले हामीले 1,50,000 छुट्याएका हौँ। तर त्यहाँपछि अब च्यानल गेटमा अलिक बढी खर्च भयो, यो कहाँ भयो प्राविधिक को त्यो इस्टिमेटले त्यो पुरा सम्पन्न हुन सकेन। तर पनि हामी यो वर्षको बजेटमा त्यसलाई सम्बोधन गरिसकेका छौँ। हामी त्यो एक कोठा बाँकी रहेको छ दिवाल उठाउन र अन्य रङरोगनका लागि भए पनि हामीले बी ग्रुपसँग त्यो संस्थासँग पनि कोर्डिनेसन गरेका छौँ। जति पैसा हाम्रो पुग्छ बाँकी पैसा उहाँहरूले चाहिँ विनियोजन गरेर त्यो काम यो वर्ष रङरोगनसहित त्यो काम हुन्छ। र यो अवलोकन भ्रमणको विषय किन काटियो त, आवश्यक हो भने निरन्तर हुनुपर्थ्यो, होइन भने बिचैमा आएर किन काटियो भन्ने कुरा चाहिँ आएको छ। र हामीले पनि अध्ययन अवलोकन भ्रमण आवश्यकै ठानेर 2 वर्ष हामी चाहिँ विनियोजन गरेर गएका हौँ। तर अब अनावश्यक बढी टिका टिप्पणी मात्रै हामीले कति चाहिँ जवाफ दिइराख्ने, अब जनताको पैसा जनतालाई रोडै बनाएर मात्रै विकास देखिने हो भने अब रोडै बनाउला, अन्य पूर्वाधार संरचनाहरू निर्माण गरौँला भनेर हामीले यो वर्ष त्यो रकमलाई चाहिँ रकमको एक त हामीलाई रकमको पनि कमी भयो, असाध्यै कम बजेट आयो हुनाले त्यसलाई पनि हामीले मध्यनजर गरेर यो वर्ष भ्रमणको पैसा हामीले छुट्याएका होइनौँ। आवश्यक चाहिँ हो तर पनि हामीले यो वर्ष छुट्याएनौँ। यो सार्वजनिक सुनुवाईको विषयमा यो रकम 50,000 बढी भयो भन्ने छ। अब यो या यो पैसा खर्च हुन्छ हुँदैन भन्ने छ। हामीले सामुदायिक रेडियो टीकापुर एफएमलाई चाहिँ यो कार्यक्रम गर्न जिम्मा दिएका छौँ। उहाँले यसमा लाग्ने के के खर्चहरू कुन कुन प्राविधिक पाटोमा कति खर्च लाग्छ त्यो कुरा उहाँले स्पष्ट गर्नुहोला। हामीले रकम विनियोजन गरे पनि यो एउटा संस्था, सार्वजनिक संस्था टीकापुर एफएम चाहिँ कोही निजी संस्था पनि होइन, सार्वजनिक संस्था भएको हुनाले हामीले उहाँलाई यो काम गरिदिनका लागि जिम्मा दिएका हौँ। त्यो कुरा एकेन्द्रजीले भन्नुहोला। अनि यो रैनीबजी टोलको निर्माण हुन नसकेको तटबन्ध भन्ने आएको छ। यो हामीले अघिल्लो वर्ष पनि त्यो झडनमा चाहिँ निर्माण गर्न नसकिया भएको हुनाले हामीले त्यो चाहिँ देखाइयो। तर अहिले पछि एकदम अन्तिममा यो बजेट आएर केही कामहरू भएको छ। त्यो काम र अन्य मर्मतका कामहरू रैनीबजी टोलतिर जो पुरानो तटबन्धमा भत्केका ठाउँहरूमा त्यहाँ मर्मत गर्नुपर्ने भएको हुनाले यहाँ चाहिँ काम आवश्यक छ भन्ने चाहिँ देखाइएको हो। अब वडा कार्यालय भूगोलका हिसाबले अब टाढा छ, दूरीका हिसाबले यो वडा अलिक बढी ठुलो पनि छ, भूगोल मिलेको पनि छैन। त्यसकारण अब यहाँको सेवाग्राहीले नजिकै सेवा पायो भनेर पायो, कुन्तीपुर कालाकुण्टाको सेवाग्राहीले त्यसलाई पनि हामीले चाहिँ अब वडाको भूगोलकै आधारमा दूरी भएका कारणले उहाँको त्यो गुनासो रहन सक्छ, जनताहरूको रहन सक्छ। तर अब हामी त्यसलाई पनि कसरी सम्बोधन गर्न सक्छौँ? अब जब यहाँ निर्माण भइसकेको संरचना, यहाँ बनिसकेको चिजलाई अब हामीले त्यसलाई चाहिँ चलाउन सक्दैनौँ, त्यो सेवा लिने कुरा हो। बाँकी चाहिँ यो टोल विकास संस्थालाई उपभोक्ता समिति बनाउने कुरा हामीले बोलेकै हो।
बोलेकै हो। तर यो के भयो भने अहिले पछिल्लो समय प्यानमा दर्ता हुनुपर्ने, भुक्तानीका प्रक्रियाहरूमा समस्या आउने, टोल विकास संस्थालाई सोझै चाहिँ दिँदा त्यो भुक्तानी समस्या आएको हुनाले त्यो हामीले बुझेरै पछिल्लो समयमा हामीले नगरेका हौँ। तर टोल विकास संस्थाभित्रै आबद्ध भएका टोल विकास संस्थाकै पदाधिकारी या टोल विकास संस्थासँग आबद्ध हुनुभएका सदस्यहरूलाई हामीले टोल त्यो चाहिँ उपभोक्ता समिति बनाएका छौँ फेरि। त्यसकारण त्यसमा उहाँहरूले अन्यथा अब यो प्रक्रियागत समस्या भएका कारणले हामीले त्यो गरेका होइनौँ। अब यो योजना छनौट टोलमा हुन्छन्, तर योजनामा बजेट विनियोजन 5 जनाले गर्छन्। अब यो विषय आएको छ हैन। अब हामी टोल विकास हामी चाहिँ सबै टोलहरूमा योजना ल्याउन जान्छौँ, तर यो वर्ष बजेट अलि ढिलो आएको हुनाले हामीले सबैलाई चाहिँ यहीँ बोलाएर हामीले त्यो कार्यक्रम गऱ्यौँ। तर पनि अब बजेट बनाउने बेला त जनप्रतिनिधिहरूकै भूमिका बढी हुने हुनाले अब सायद यहाँहरूलाई लाग्न सक्छ हामीले यहाँहरूले सम्बोधन गरेकै बजेटभन्दा दायाँ बायाँ गएका छैनौँ। यहाँले जसरी यहाँहरूले चाहिँ मागको आधारमा जसरी टोल भेलाहरूमा जुन माग भएका छन् तिनी योजनाहरूभित्रै केन्द्रित रहेर हामीले बजेट विनियोजन गरेका छौँ। त्यसमा योतिर पनि यहाँहरू स्पष्ट भइदिन जरुरी छ। र यो सञ्जीव वैद्यज्यूले राखेको यो ब्याडमिन्टन कोड चाहिँ साह्रै समस्या भएको छ। ठेकेदारले यो बारेमा पनि यहाँहरूलाई जानकारी हुन जरुरी छ। 1 करोड 27 लाख को ठेक्का भएको ब्याडमिन्टन कोड करिब चाहिँ 82 लाखमा त्यो ठेक्का टेन्डर ठेकेदारले स्वीकारेको थियो। तर विविध कारणले ठेकेदारले पटक पटक सम्पर्कमा गर्दा पनि काम नगरिदिएको हुँदा हामीले धेरैचोटि त्यसलाई सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ। तर चाहिँ ठेकेदार नै सम्पर्क नआइदिएपछि बिचमा ऊ चाहिँ आयो अनि उसले चाहिँ सरियाहरू बाँधेर चाहिँ केही पिलरहरू तयार गर्ने प्रयास गरेको थियो। तर त्यो किट लागेको सरियालाई हामीले लगाउनु हुँदैन भनेर त्यति बेला पनि उसलाई हामीले रोकेका हौँ। तर मेरो नजरमा भएअनुसार म अब धेरै पटक त्यहाँ गएँ, तर सरिया त्यो बस पार्कमा बनेको काउन्टरको चाहिँ पिलरहरू नयाँ सरिया नै मैले देखेको हुँ। अब रातारात अरू चेन्ज भयो भन्ने कुरा त मलाई थाहा छैन, त्यो प्राविधिकले पनि भन्नुहोला, प्राविधिक पनि रेगुलर गइराख्नुहुन्थ्यो। अब त्यो दुईवटा पिलर चाहिँ आएको थियो, त्यो दुईवटा पिलर त्यहाँ मैले देखेको थिएँ आएको। यो किन आयो दुईवटा पिलर भन्दा त्यताको उठाएर यहाँ ल्याइयो भनिसकेपछि त्यो पिलर प्रयोग गर्नु हुँदैन, यो सरिया पिलर प्रयोग गर्नु हुँदैन भनिसकेपछि उहाँहरूले चाहिँ अरू सरिया ल्याएर नयाँ सरिया ल्याएर प्रयोग गरेको मैले देखेको हुँ। त्यो बाहेक यदि त्यस्तो थियो भने यहाँहरू पनि यो समुदायको, यो वडाको यहाँको चाहिँ एउटा चाहिँ अभिभावक अर्थात् चाहिँ जिम्मेवार पक्ष हो। जति बेला घटना घट्छ त्यति बेला जानकारी नगरिदिएर यसलाई इस्यु बनाएर कुनै दिन भनौँला या चाहिँ व्यक्तिगत रूपमा चाहिँ यसलाई इस्यु बनाउला भन्ने यहाँहरू उद्देश्य राख्नुहुन्छ भने यो समाज परिवर्तन गर्ने कसले हो अनि यो समाजलाई कसको कसको आवश्यकता हो, यो कुरा पनि महसुस गर्न जरुरी छ। एउटा जिम्मेवार संस्थाको अध्यक्ष भइसकेको व्यक्तिले यतिसम्म चाहिँ भन्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको थिएन। तर चाहिँ कमजोरी भयो हुनसक्छ र हाम्रो दृश्यभन्दा बाहिरको कुनै घटना घट्न सक्छ, सबै त हामीसँग पनि त्यो क्षमता छैन। त्यसकारण यतातिर यहाँहरूको ध्यान गइदिनु हुन, सकारात्मक सोच राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सञ्जीव वैद्यजीलाई धन्यवाद छ। यो बस काउन्टरमा सरियाको बारेमा पहिला कुरा उठ्यो, त्यो कुरा मैले थाहा पाएपछि त्यो पिलर हाल्नुभन्दा पहिला कुरा है, त्यो थाहा पाएपछि मैले महेशजीलाई बोलाए, अध्यक्षजी महेश रावल अध्यक्ष हुनुहुन्छ, उहाँलाई बोलाएर मैले सचिवजीको कोठामा बोलाएर मानमाजी पनि हुनुहुन्थ्यो, मैले त्यो सरिया कुनै पनि हालतमा हाल्नुभयो भने पास हुँदैन, नहाल्नुहोस् भनेर उहाँले मलाई भनेपछि उहाँले मलाई हाल्न दिनु नि दाइ भन्नुहुन्थ्यो, त्यो हाल्नु मिल्दैन नहाल्नुहोस् भनेपछि उहाँले नयाँ सरिया ल्याएर फालेर देखाइसकेपछि मैले काम गर्नु दिएको हुँ। त्यसपछि त्यहाँ मिक्स गऱ्यो भने थाहा भएन, मिक्स गरेको बेला कसैले भनिदिएको भए हामी त्यसलाई रोक्थ्यौँ, एकदम रोक्थ्यौँ, हिजोसम्म पनि हुन्थ्यो। त्यो चाहिँ मैले उहाँलाई अफिसमै बोलाएर एकदम भनेकै हुँ उहाँलाई, मैले नयाँ सरिया ल्याएर त्यहाँ फालेर फिल्डमा देखाइसकेपछि काम सुरु गराएको, त्यहाँ मिक्सअप गर्नुभयो भने सायद थाहा भएन, जानकारी दिइदिनु पर्थ्यो उहाँले हामीले पहिला। धन्यवाद।
अघि टोपबहादुर केसीजीले यो सार्वजनिक सुनुवाईको 50,000 बजेट रहेछ, कति पैसा खर्च हुन्छ भनेर पनि सोध्नु भएको छ। अध्यक्षज्यूले हामी सहजीकरण गर्ने संस्थाले नै यसको बारेमा भन्नुहोला भनेको हुनाले म यहाँहरूको बिचमा यो कुरा पनि जानकारी गराउन चाहन्छु छोटोमा। अरू यसभन्दा पछि बोल्नको लागि यहाँहरू तयारी भइराख्नुहोला। यो कार्यक्रम सञ्चालन गर्नको लागि विभिन्न खर्चहरूमा यसको शीर्षक छुट्याएको छ, तपाईँहरू यहीँ देख्न सक्नुहुन्छ। यहाँ ब्यानरको लागि छुट्याएको छ। 50 जना सहभागीहरूको त्यो मत लिनको लागि यहाँ 4 दिन कुरेर बस्नको लागि बजेट छुट्याएको छ। हामीले यहाँहरूको बिचमा दुईवटा प्रतिवेदन, 4-4 पेजको प्रतिवेदन ल्याएका छौँ, 125-25वटा, त्यसको फोटोकपीको पैसा, अनि यहाँ 100वटा कुर्सी यो उसमा आएको छ, त्यसको भाडा, अनि माइकको भाडा छ, अनि त्यसपछि पानी, चिया र बिस्कुटको व्यवस्था छ यसमा। यो एकजना बराबर झन्डै 60 रुपियाँको व्यवस्था गरिएको छ। हामीले 125 जना जति आउलान् भन्ने थियो, यहाँ अहिले मैले जानकारी पाएअनुसार 106 जना जतिको उपस्थिति भएको छ। अब यसमा भएको मध्ये बच्यो भनेपछि त्यो चाहिँ बचत हुन्छ। यहाँ चिया र बिस्कुट भनेर हामीले 40 रुपियाँमा आउला भनेका थियौँ। अब यो गर्मी हुन्छ, टिनको टहरोमा चिया त खाँदैनन्, अनि चिसो खुवाउनु पर्यो भनेर यहाँको हाम्रो अहिले शशीजी हुनुहुन्छ, उहाँले भनेपछि ल चिसो भयो ठिकै छ भनेका छौँ। अनि केसीजीले भनेपछि तातो पानी मात्रै छैन, पहिला हामीले जारको व्यवस्था गरेका थियौँ, यो तात्दै जाँदाखेरि त्यसो हुँदैन भनेर अहिलेसम्म करिब 24 बोतल चाहिँ किनले वाटर बिच बिचमा आएको छ। मैले आधा आधा घन्टाको फरकमा फेरि पनि 3-3वटा 6-6को प्याकेट हुँदो रहेछ, ल्याउँदै गर्नु भनेको छु। त्यसपछि म यहाँ करिब करिब 4 दिन मैले योभन्दा अगाडि काम गरेको छु, आज पनि म यहाँ खडा छु। अझै मैले चाहिँ करिब करिब 6-7 घन्टा चाहिँ यो प्रतिवेदन बुझाउनको लागि 30-40 पेज जतिको प्रतिवेदन हुन्छ, त्यो पनि काम गर्नुपर्छ। यो सहजकर्ताको पारिश्रमिक पनि छ। अनि त्यसपछि यो प्रतिवेदन तयारी भनेर 1500 रुपियाँ नगरपालिका दिन भनेको छ, त्यसको एउटा बजेट छुट्टैले त्यो पनि पाउँछ। यो भिडियोग्राफी भइरहेको छ, तपाईँहरू सबैले बोलेको कुरा भोलिको लागि वडालाई प्रमाण पनि होस् भनेर यो भिडियो बनाइराखेको छ, यसको पनि केही बजेट छ। यो सबै गर्दाखेरि यहाँ 50,000 लेखिए तापनि यसमा 46,500 जतिको हामीले प्रस्ताव पेश गरेका छौँ र त्यसको तल के लेखेका छौँ भने यो कार्यक्रम गर्दै जाँदा यदि खर्च बचत भयो भने बिल अनुसारको मात्रै भुक्तानी दाबी गरिनेछ भनेर हामीले लेखेका छौँ। अब यहाँ जस्तो 125 जना जतिले खाजा खालान् भन्ने थियो, अब 100 जना मात्रै 106 जना मात्रै आए, 60 पानी र फ्रुटीको पैसा 60 पुगेन भने त्यो पनि बचत हुन्छ। त्यस्तो पैसा चाहिँ फेरि ओडामा चाहिँ रहँदैन, यो नगरपालिकाले भुक्तानी दिने हो। अरू तपाईँको आयोजनाहरूमा बाटो ग्राभेल ठेक्कापट्टामा 50,000 भनेपछि 85,000 खर्च हुन्छ। तर यो सार्वजनिक सुनुवाई भनेको सुशासनमा काम गर्ने कार्यक्रम भएको हुनाले हामीले सबै ठाउँमा चाहिँ त्यो भन्छौँ, लेखेको हुन्छ प्रस्तावमा पनि, 1 रुपियाँ तल माथि नबढाइ नघटाइकन। किन अब यहाँ माइक कुर्सी छ, हामी कसैलाई बढी दिने भन्ने कुरा पनि हुँदैन, फिक्सै भएको छ। यो हुनाले यहाँहरूले यसमा धेरै शङ्का गर्नुपर्ने कुरा छैन। हामी जति खर्च गर्छौँ गर्छौँ, अतिरिक्त खर्च हामीले लिन पनि मिल्दैन। यति विश्वास चाहिँ सामुदायिक रेडियोलाई पनि गर्नुहोला, हामी त्यसरी लिँदैनौँ, बचेको पैसा चाहिँ नगरपालिकाकै हुन्छ। धन्यवाद। यसपछि म फेरि संवादलाई अगाडि जोड्न चाहेँ। महानुभावहरूले, उपस्थित महानुभावहरूले आफआफ्नो कुरा राखिदिनको लागि म फेरि अनुरोध गर्छु।
यो बस पार्कको जुन सरियाको कुरा आएको छ, त्यो दिन म पनि थिएँ त्यहाँ, कारणवश नहाल्नु भनेर भन्नुभएको थियो, तर त्यहाँ हालेको भन्ने सञ्जीव भाइबाट जानकारी भयो, मैले त हेरेको छैन। अब यो रातारात त पिलर बनाएन होला कि राति बनाउनु भन्नुभएको थियो र प्राविधिकलाई मैले प्रश्न गरेको होइन भने त दिनमा बनाएपछि त यत्रो मान्छे हिँडेका हुन्छन्, ओडाका यत्रोजना हुनुहुन्छ, प्राविधिकले त त्यहाँ हेर्ने भनेर जिम्मा पाउनु भएको छ। यो जिम्मेवारीबाट भागेको जस्तो भयो, यो चाहिँ नि जवाफ राम्रो भएन। त्यो हालेको छ भनेपछि तपाईँले पास गर्नुहुन्छ कि हुँदैन, यो जवाफ दिनुहोस् सबलाई।
यहाँ जुन यो सर्वेक्षण गरिएको 50 जना मध्ये यो 8 नम्बरको बुँदामा के छ भनेपछि तपाईँले एउटा कामको लागि कतिपटक वडा कार्यालय धाउनुभयो भन्ने प्रश्न सोद्धा 26 जनाले चाहिँ एकैपटकमा काम भ्याउनुभयो, दुई पटक आउनुपर्नेमा 5 जना पर्नुभयो र यो 19 जनाले चाहिँ त्यो दुईपल्टभन्दा धेरैपल्ट यानि कि 3पल्ट 4पल्ट आउनुभयो। यसरी पर्सेन्टेज हेर्ने भने करिब करिब 40% मान्छेले दुःख पाएकै देखियो। मेरो सुझाव छ कि यो प्रतिशतलाई घटाउनुपर्छ। हामीले कहाँ बुझाउन सकेनौँ त्यो चाहिँ चिन्ता गर्नुपर्ने हुनसक्छ। त्यसपछि अब मैले यो सम्पन्न योजना सबै भए, केही मेरा जिज्ञासाहरू छन्, अलिकति ध्यान दिएर बताइदिनु होला। फेरि यो स्कुलको पूर्वाधारतिर चाहिँ हरेक वर्ष हामीले लगानी गरिरहेका छौँ, तर मैले नपाएको कुरा यो शिक्षाको गुणस्तर बढाउनका लागि लगानी चाहिँ भएको जस्तो ठ्याक्कै देखिएन कि यो पर्खाल सती स्कुलमा पर्खाल बनाउने अनि उता अर्को स्कुलमा पनि त्यही गेट निर्माण त्यही पर्खाल, यानि कि पूर्वाधारमा मात्र हामी फोकस भयौँ, यो गुणस्तरका कुरामा हामी चिन्तित भएनौँ कि भन्ने लागेको छ मलाई।
अनि एउटा स्वास्थ्य चाहिँ यो सहरी स्वास्थ्य चौकी छ, बजेट पनि प्रत्येक वर्ष लगभग राम्रै हालेका छौँ, तर अझै त्यहाँ नहुन सकेको त्यो जुन ल्याब हुनुपर्ने त्यो ल्याबको व्यवस्था नभएको या चाहिँ यसको स्तर उन्नतितिर हाम्रो ध्यान पुगेन कि भन्ने हो। सेवाग्राहीका हिसाबले हेर्ने भने सायदै हाम्रो यो चारवटा वडामा सबैभन्दा बढी सेवाग्राही यही आएको हुन्छ र यसको स्तर उन्नति हामी सधैँ त्यो सहरी स्वास्थ्यमै रहिरहने हो कि त्यतातिर अलिकति वडाले चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। यो भ्रमणको कुरा अघि पनि निक्ल्यो, यो भ्रमणलाई ठ्याक्कै भनिदिनु पऱ्यो कि हामी घुमेर मात्रै आयौँ या चाहिँ हामीले यो कुरा ल्याएर आयौँ भनिदिनु चाहिँ पर्ला। अनि हामीले यो सडक बत्ती लगभग हरेक वर्ष वडाले सडक बत्ती लगाउने गरेका छन्, राम्रो हो। हामी अँध्यारोमा होइन उज्यालोमा बस्नुपर्छ। अझै मेयर साहबको त एउटा पुरै अभियान नै छ। त्यसो हुनाले यो सडक बत्ती त लगाइएको 1 महिना 2 महिना 4 महिनासम्म त बलिरहे, त्यसपछि त्यो उही पुरानो अवस्थामा छ कि। त्यसपछि यसको लागि फन्ड एउटा हजुरले मर्मतका लागि भनेर फन्ड बनाउने कि या चाहिँ नगरपालिकासँग यसको समन्वय गर्ने कि, यो आएर एक दिन दुई दिन बन्नेसम्मको मात्रै बनाइन्छ, त्यसपछि त्यो झ्याप्पै अँध्यारोमै जान्छौँ। अब यही मुख्य चौकमा भएको यो चाहिँ हाइमार्क्स, अब यो एउटा एकातिरको मात्रै बत्ती बल्छ, तिनैतिरको सबै बन्द भएको अवस्था छ। बस पार्कमा भएको सोलर लाइट छ, त्यसको अवस्था पनि त्यही छ। त्यसो भएर यो चाहिँ ओडाले यसको यो मर्मतका लागि एउटा अलग फन्ड बनाउने या चाहिँ कहाँ समन्वय गरेर हुन्छ, यो चाहिँ सधैँ बल्ने खालको व्यवस्था बनाउनु पर्यो। हामी एक वर्षमा एकचोटि मात्रै त्यो सडक बत्तीका लागि लगानी गरेर भएन, यसको संरक्षणका लागि पनि छुट्याउनु पर्यो भन्ने मलाई लाग्छ। अनि हामीले तालिमहरू धेरै देख्यौँ, हरेक वर्ष धेरै तालिमहरू गरिरहेका छौँ, तालिम राम्रो पनि हो, तर यो तालिमले हामीलाई रोजगार कति बनायो भन्ने चाहिँ महत्त्वपूर्ण हो। त्यसो हुनाले हामीले लिएका तालिम या दिने तालिम रोजगारमूलक हुनु पर्यो कि यो सधैँ सिलाइ कटाइ गर्ने, सिलाइ कटाइ गर्ने दिदीबहिनी या त व्यावसायिक रूपमा अगाडि आउन सक्नु पर्यो होइन, या त उहाँले आफ्नो जीविकोपार्जन गर्न सक्ने सम्मको बनाउनु पर्यो कि। तालिम दिने 6 महिनासम्म चलायौँ चलायौँ, त्यसपछि हामी न त्यसको अनुगमन छ न त्यसको चाहिँ हामी कुनै त्यस्तो खालको व्यवस्था भोलि गएर उहाँहरू चाहिँ व्यावसायिक हुन सकुन् भन्ने खालको चाहिँ देखिएन।
म रोल्पाबाट यहाँ बसाइसराई थोरै दिन भएको छ। मैले अस्ति भर्खरै 2-3 महिना भयो मैले मेरो घर पछाडि खरी कार्कीज्यूको घर केराबारी जाने बाटोमा मेरो घर छ। अस्ति भर्खरै मैले 2 महिना जति भयो मैले निवेदन दिएको थिएँ गरेबलको लागि, त्यो किन भएन, के भयो?
4-5 वर्ष भइसक्यो यो हाम्रो टाढा टोलमा रहेको त्यो सुरक्षित भवन, त्यसको लागि एक कट्टा जमिन चाहियो भनेर हाम्रा अहिले वर्तमान हाम्रा मेयर साहबजी हुनुहुन्छ, उहाँ रामलाल डगरा ठाडो सर, उहाँले आउनुभएको थियो। अनि एक कट्टा जमिनको लागि त्यतिखेर एक कट्टा जमिन चाहियो चाहियो भन्ने मात्रै सक्नुहुन्छ कि उहाँले त्यो एक कट्टा जमिनमा भए जमिन दाताको अफिस शिलालेख गर्न सक्नुहुन्छ?
माइक मात्रै
यो प्रश्न म गर्न चाहन्छु। उहाँ वडा अध्यक्ष सरलाई के भन्न चाहनुहुन्छ? यसै बजेटमा कसरी हुन्छ? जहाँ धेरै पैसा लाग्दैन जस्तो लाग्छ मलाई यो अफिस शिलालेख गर्नलाई, 50-60 हजारमा बन्छ होला सायद। यो कसरी हुन्छ कार्यान्वयन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
जस्तो अघि व्यवसाय कर ठेक्का भन्ने वडा कार्यालयले लगाएको छ, त्यसमा केही राजस्व पनि सङ्कलन भएको छ। तर म एउटा व्यवसायी भएका नाताले तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु, तपाईँहरूले सामान खरिद गर्ने सामान यो वडाका छेउछाउका पसलहरूबाट कति खरिद गर्नुभयो र त्यो वडा कार्यालयमा कति राख्नुभयो त? सबै केन्द्रीकृत भएर तपाईँको एकमुष्ट उहाँबाट एउटै पसलमा ठेकेदारी प्रथा अन्तर्गत नगरपालिकाले एकमुष्ट यहाँका वडाको माग फारम लिएर जाने र नगरपालिकाबाट एकमुष्ट पठाइदिने। त्यसो हो भनेपछि अब एउटा निकायले बजार प्रवर्धनका लागि व्यवसाय करको ठेक्का चाहिँ लिन मिल्ने, तर व्यावसायिक रूपमा सामान खरिद गर्न चाहिँ किन नमिल्ने रहेछ? यो कुरा तपाईँ लगायत यो क्वेसन जस्ताको तस्तै नगरपालिकामा सहित पुगेर सायद आवश्यक जवाफहरू लिएर आउनेछ र आगामी वर्षदेखि ती सरसामानहरू यस्तै स्थानीय बजार मार्फत पनि खरिद गरिनेछ भन्ने आशा राखेको छु। र अर्को क्वेसन भनेको यो चौराहादेखि धामी टोलसम्म राइट अफ वे 15 दुना 30 मिटर जग्गा चर्चेर सडक विभागले आफ्नो नाममा लिएछ। सम्भवतः यो सडक रौनक र सत्य टीकापुर पछिको दोस्रो सतीको यो पुरानो बजार पनि हो। यो राइट अफ वे साँच्चीकै खाली भएको छ त? बरु दुईचोटि पूर्व वाडाध्यक्षजीले सूचना प्रसारण गरेर कमसेकम खाली गर्दै भन्ने सूचना चाहिँ प्रसारित भएको थियो। त्यसमा कुनै पनि वाडा कार्यालयको खर्च चाहिँ लाग्दैन।
सूचना मात्रै प्रकाशित गरेर कमसेकम ती व्यक्तिहरूलाई घचघच्याइ मात्र रहेको भए तपाईँको अहिले पिच भएकै ठाउँमा खेतीबारी लागेको छ, भोलि सडक दुर्घटना भएछ भनेपछि त्यो इस्यु ठुलो बन्छ, सामाजिक सञ्जाल धेरै रङ्गिन्छन्, कसले के हेरेर बसेछ, स्थानीय निकाय भन्ने वा सरकारहरूलाई क्वेसन मात्रै गरिन्छ। अब यो कसले गर्ने? कमसेकम पनि स्थानीय सरकार भएका नाताले ती जनताहरूलाई घचघच्याउनु पर्छ कि या त्यो अतिक्रमित जमिनहरू खाली गराउनु पर्छ कि, त्यसतिर पनि ध्यान जाओस्। त्यो बजेटभित्र पर्ने कुराहरू होइन। र अर्को गौरवको योजनाको बारेमा क्वेसन गर्न मन अलिअलि लागिहाल्छ। अघिल्लो वर्ष 90 लाख यो साह्रै पछ्यौटे वनका नाताले अघि धमराजीले उठाए जस्तै यो सिमरेनी जाने बाटो सानो चाहिँ एकदमै, त्यसपछि 6 नम्बर लागिहाल्छ। डिस्टेन्सका हिसाबले मुस्किलले 2 किलोमिटर सडक होला। सायद तपाईँहरूले प्राथमिकता राखे भए त्यो जमानामै बनिसक्थ्यो। अहिले 8 वर्ष भयो, बल्ल बल्ल योचोटि बराछ, त्यही पनि टुक्रिएर बराछ। त्यो टुक्रिएको रकममा पनि अघि बाटोको गुणस्तरका कुराहरू आइहाले र यस वर्ष झन् 3 टुक्रा बजेट अहिले 3 टुक्रा भएको छ भन्ने सुनेको छु, तर त्यो बजेटमा फेरि तेस्रो नम्बरमा परेको छ अरे। अरू दुईवटा बाटोमा चाहिँ 30-30 लाख परेको छ अरे, अनि हाम्रो बाटो त्यो बाटोको लागि फेरि 15 लाखमै छुट्याएको खुम्चाइएको छ अरे। अब यो किन हो? कमसेकम यो छोटो चाहिँ एकैचोटिमा सम्पन्न हुने बाटाहरू हुन्। र सबभन्दा मलाई लागेको विषय, यो वडा कार्यालय पछाडि एउटा बाटो छ, यो 8 वर्षदेखि यो वडा कार्यालय सधैँ भन्छ, मैले किन के बिगारेँ, सत्ती बजारको यो सौन्दर्यीकरणमा मेरो पनि एउटा योगदान छ कि भनेर त्यो बाटोले सधैँ भन्ने गर्छ। त्यो कसैको नजर पुग्दैन। त्यसपछि हामी पुरातत्वलाई के अरे घुर्काउँछौँ, दुनियाँलाई गाउँछ, यो के अरे पर्यटन धार्मिक पर्यटनको कुरा गर्छ, शिव मन्दिरको अर्को बाटो छ, त्यो बाटोले पनि कहिले यो वाडा कार्यालय छुँदै छुँदैन। यो चाहिँ के भएको होला? साँच्चीकै जनप्रतिनिधिलाई अब मैले आरोप लगाउनुपर्छ, सम्भवतः यस क्षेत्रबाट हुनुहुन्न कि भनेर। त्यस कारणले गर्दाखेरि यो के भइरहेको हो, यो किन हो, साँच्चीकै प्रायोरिटीका यी क्षेत्रहरू पर्छन् या पर्दैनन्? अब शिक्षा स्वास्थ्यको बारे अघि शशि भाइले भने जस्तै गुणस्तरको कुराहरू हाम्रो एकदमै अब चर्को रूपमा उठ्छ। बजेट छुट्याउने बेलामा साइकल स्ट्यान्डमा छुट्टिन्छ। अब हामी गुणस्तरको कुरा गर्ने हो भनेपछि अब साइकल स्ट्यान्डबाट गुणस्तर हुन्छ या तपाईँको एक्स्ट्रा क्लास, कोचिङ क्लास या अन्य सुझाव, अन्य कुरा, अन्य इन्टरेक्सनका कुराहरू हुन सक्छन्। शिक्षकहरूको संवाद हुन्छ, अभिभावकको कमी छ भन्छौँ हामी जहिले पनि। शिक्षामा ए विद्यार्थी पठाउन, निजी स्कुलमा त विद्यार्थी के अरे अभिभावकले स्कुलसम्म पुर्याउँछ, होमवर्क गराउँछ, सरकारीमा पढाउन भन्छौँ। त्यही अभिभावकलाई ल्याएर बोलाउँ नि त, त्यो साइकल स्ट्यान्ड एक वर्ष नबनाउ त, अभिभावकसँग त्यही छलफल गरौँ, त्यो 2 लाख रुपियाँ त्यही छलफलमै केन्द्रित गरेर बसौँ नि त, एकचोटि खै प्रयास गरेर हेरौँ त शिक्षाको गुणस्तर कहीँ अगाडि आउँछ कि त। तर हामी त्यो बारेमा छलफल गर्दैनौँ र अन्य कुरा पनि गर्दैनौँ। फेरि 1 देखि 5 सम्मको पढाइ नै हुँदैन, हामी सबैले देख्छौँ, तर एकैचोटि एसईको रिजल्ट खोज्छौँ। जो बच्चा तल 1 कक्षादेखि लिएर 7-8 सम्म अनुशासित भएर गयो भने त्यसलाई 9 र 10मा धेरै गाइडेन्स गर्नै पर्दैन, त्यो बच्चा अटोमेटिकली पढिहाल्छ। हामी तल्लो कक्षालाई ध्यान नदिने र माथिल्लो कक्षालाई र सरहरूलाई मात्रै गाली गर्ने कुराहरू हामीले गर्छौँ, त्यसले पनि सायद रिजल्ट दिँदैन जस्तो लाग्छ। र यो कार्यक्रमको बारेमा अलिकति क्वेसन गर्न मन पनि लाग्यो। वडा सदस्यहरूलाई जबरजस्ती फोन गरेर बोलाउनु पर्ने अवस्था आयो। मैले धेरै पटक सुने, धेरैजना साथीहरूले सदस्यहरूलाई बोलाउनुहुन्छ। अर्को खानेपानी, शिक्षा स्वास्थ्य खानेपानी भनेको त नेपाल सरकारले संविधानमा एकदमै निःशुल्क रूपमा प्रदान गर्ने कुराहरू हो। मैले आएको फागुन 12 गतेदेखि निर्वाचित भएर आएपछि वैशाख 1 गतेबाट धारामा पानी छोडेँ र चैत्र मसान्तसम्म पानी थियो र सम्भवतः जल्यो। मोटर जलिसकेपछि त्यो अवस्था सबैले थाहा छ, 2066 सालमा हस्तान्तरित खानेपानी योजना हो। त्यसपछि त्यो घाटामै थियो, त्यो आयोजनै घाटामा थियो। बल जबरजस्ती जब सबैसँग जोडजाड गरेर अलिअलि बन्यो र मोटर बनाइयो। त्यो मोटर बनाएको पनि 40,000 त बनाउन मात्र लाग्यो, त्यो बनाएको 15 दिनमा फेरि पनि जल्यो। अब साधन स्रोत छैन। वाडा कार्यालयलाई गयो भने नगरपालिकाले गर्दा खानेपानीमा प्रशस्त पैसा हुन्छ अरे, अत खानेपानीले नै बनाउँछ, हाम्रो योजनाले त पुग्दैन भन्नुहुन्छ। सम्भवतः अहिले धेरै योजनाहरू यो कमसेकम 40-42 लाखका योजना बनिरहँदाखेरि त्यो 2 लाख रुपियाँको मोटर बनाउँदा साँच्चीकै कुन चाहिँ पूर्वाधारको योजना, कुन चाहिँ नगरपालिकाले के वाडा कार्यालयले गौरवको योजना कुन चाहिँ छुट्थ्यो अथवा या खानेपानी त्यो प्राथमिकमा पर्दैन। हामी फेरि बाढीग्रस्त क्षेत्र भन्छौँ, सुन्दरपुर सधैँभरि बाढीमा डुब्छ, बाढी डुब्यो भनेपछि जारको पानी लिएर हामी तिनै जनतालाई पानी खुवाउन जान्छौँ। तर जारको पानी यहाँबाट बोकेर लैराख्नुपर्दा, मिनरल वाटर बोकेर लैजानुभन्दा सम्भवतः एक त्यही पानीको एउटा धारा मात्र त्यहाँ पुर्याउन थाल्यो भनेपछि त्यो सम्भवतः ट्रकमा बोकेर मिनरल वाटर बोकेर लैजानु पर्दैन होला। यहाँदेखि दिपीपुरसम्म जान्छ, ती पानीलाई व्यवस्थित गर्न हामीले किन सक्दैनौँ र त्यो हाम्रो प्रायोरिटीको विषयमा किन पर्न सक्दैन भन्ने कुराहरू हो। र यो भनिरहँदा मैले अर्को कुरा पनि भन्न मन लागेको छ, त्यो पनि जवाब दिनु होला। यो वाडा कार्यालयमा एउटा बजेट पऱ्यो कताबाट, ठ्याक्कै सिमाना छुट्याएको स्वास्थ्य सहरी स्वास्थ्य केन्द्र र वडा कार्यालयमा माटो पटानी भएको छ, पुस्तकालयको अगाडिपट्टि पुरै खाली छ। सम्भवतः प्राविधिक अहिले त हामीले हेर्छौँ नि, स्वास्थ्य पनि यहीँ छ, पशु पनि यहीँ छ, के अरे कृषि पनि यहीँ छ, प्राविधिकहरू यहीँ हुनुहुन्छ। तर इस्टिमेट गर्ने बेलामा 7 15-20 हजार रुपियाँ अलि थपिदिएर माटो पटानी गर्दै अब के हुन्थ्यो त?
हामीले चाहिँ अब यो सिमाना कारणले भएर हो कि या सबभन्दा अलग छुट्टैकै यो कारणले हो कि म कालाकुना टोल विकास संस्थाको अध्यक्ष भएको हैसियतले म यो बोल्न गइरहेको छु कि त्यहाँ के छ भने पोल पोलमा कमसेकम बत्ती जडान गरिदिएको भए त्यहाँका चोरी पठारी निकासीहरू भयो र हाम्रो सिमानासँग भारतसँग जोडेको कारणले हामी बारम्बार चाहिँ त्यही भन्छौँ कि त्यो आफ्नो व्यक्तिगत जग्गा पनि एउटा देशीलाई, एउटा इन्डियन मुलुकलाई चाहिँ हाम्रो सिमानाका जग्गाहरू जोतखन गर्न दिएको हुन्छ। त्यसमा उनले जति बेला आफ्नो व्यक्तिगत नाउँ लगाएर पनि जति बेला आउनु मन लाग्यो नेपालमा भित्रिन्छन्, जति बेला मन लाग्यो तिनी आफ्नो घर जान सक्छन्। त्यति बेला चाहिँ हामीले के गर्छौँ भनेपछि त्यहाँ ठाउँ ठाउँमा कमसेकम के बत्ती जडान गरेको भइदिए हामीलाई चाहिँ असुरक्षित महसुस हुने थिएन होला पनि त्यो लाग्छ। मैले बारम्बार चाहिँ वडामा पनि आएर हाम्रो अध्यक्षज्यूलाई पनि मैले बारम्बार त्यही कुरा टक्र्याउँछु। कमसेकम हाम्रो त्यो ठाउँमा म कमसेकम त्यो सहयोग भएको खण्डमा कमसेकम कुन्तीपुर डाँडाटोल र हाम्रो यो कालाकुण्ड खर्जालामा त्यो पोलहरूमा बत्ती जडान गरिदिएको भए यति राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
दलित महिलाहरूका लागि क्षमता विकास तालिम भनेर भनिएको छ, 50,000 यसमा बजेट रहेछ। यो क्षमता विकास तालिम भनेर अघि म्याडमले कता कता छस उठाएको थियो, यो बल्ब बनाउने भन्ने कुरा आएको थियो कि क्या है, त्यहाँ त्यो बल्ब बनाउने तालिममा दलित महिला भनिएको छ, कतिजना दलित रहेछन् त्यो प्रश्न पारिदिनु हुन अनुरोध गर्छु।
शशि श्रेष्ठज्यूले राख्नुभएको छ। सेवा प्रवाहमा अधिकतम व्यक्तिहरूले हामीले चाहिँ सेवा प्रवाह पाएनौँ या चाहिँ धेरै पटक आउनु पर्यो भन्ने चाहिँ छ। र यहाँले के बुझिदिन पर्यो भने अहिले हरेक डकुमेन्टहरू अर्थात् कागजी प्रमाणहरू अलिक बढी चाहिने भएको हुनाले र अनलाइन सिस्टममा धेरै डकुमेन्टहरू जानुपर्ने भएको हुनाले सेवाग्राही के सोच्नुहुन्छ भने हिजोकै पुरानै शैलीमा आएर व्यावहारिक रूपमा गरिदिन पाएको भए भन्दा बित्तिकै चाहिँ काम हुन पाएको भए भन्ने गर्नुहुन्छ। त्यसकारण पनि केही सेवाग्राहीहरूलाई त्यो मर्का पर्न सक्छ, त्यो स्वाभाविक कुरा छ। जस्तो कस्तो हुन्छ भने जन्म दर्ता कागजी डकुमेन्टहरू कोही ल्याउनुहुन्न, आमाको नागरिकता ल्याउनुहुन्न, चाहिएको डकुमेन्ट ल्याउनुहुन्न, बनाइदेऊ भन्नुहुन्छ। त्यस्तो अवस्थामा अहिले अनलाइन सिस्टममा सबै डकुमेन्टहरू हाल्नुपर्ने भयो हुनाले सेवाग्राहीले त्यो नपाएको हुनसक्छ। त्यसमा अब कति सङ्ख्या चाहिँ भयो त्यो हामीले फेरि त्यसमा ध्यान दिनेछौँ। यदि त्यस्तो भएको छ, उहाँहरूलाई त्यस्तो लागेको छ भने सेवा प्रवाहमा मलाई त लाग्छ हामीले सकेसम्म कानुनले दिएको कुराहरूमा व्यावहारिकतालाई पनि केही हदसम्म हेर्न सकिने जति हेरेरै सेवा प्रवाह गरेका छौँ। शिक्षाको गुणस्तरको विषयमा सबैतर्फबाट आएछ, मैले एकमुष्टै जवाफ दिएँ। हामीले जस्तो हामीले विनियोजन गरेर विद्यालयलाई भौतिक संरचनामा खर्च गरेको पैसा बरु गुणस्तर चाहिँ सुधार्नमा खर्च गरेको भए भन्ने आएको छ। यसप्रति शिक्षा शाखा असाध्यै संवेदनशील छ। एकदमै चाहिँ शिक्षा शाखाले पटक पटक शिक्षाको गुणस्तर बढाउने विषयमा धेरै पटक विद्यालयका प्रज्यूसँग विद्यालयको चाहिँ तपाईँको चाहिँ अनुगमनदेखि लिएर हरेक कुराहरू भएको छ। अब वडा कार्यालयको 1,50,000 हारेर शिक्षाको गुणस्तर मात्रै बढ्ने हो भने त्यतातिर पनि ध्यान जाला। तर भौतिक संरचना सँगसँगै पनि विद्यालयमा शिक्षा गुणस्तर दिने बेला भौतिक संरचना नै चाहिँदैन, हामी शिक्षाको गुणस्तरतिर मात्रै हो भने जिम्मेवार पक्ष छन्, गुणस्तरका लागि पनि जिम्मेवार पक्ष हुनुहुन्छ। जस्तो शिक्षा शाखा छ, शिक्षकहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति होला होइन, अब सबैतर्फ अभिभावक होला, विद्यार्थी होला, सबैको भूमिका एक चासोको विषय बनेको छ। गुणस्तरमा सबैको ध्यान जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर हाम्रो साइकल स्ट्यान्ड बनाएर गुणस्तर नबनाएर गुणस्तर एकदमै झ्यापै चाहिँ बढिहाल्ने र भौतिक संरचनाको पनि आवश्यक छ, साइकल स्ट्यान्ड पनि आवश्यक छ, खानेपानीको व्यवस्थाको आवश्यक छ, शौचालय निर्माणदेखि लिएर मर्मतको आवश्यक छ, फर्सहरू फुटेका छन् हिजोका, विद्यालयसँग आफ्नो स्रोत छैन, नगरपालिकाले चाहिँ त्यहाँ दिन सक्दैन। त्यस्तो अवस्थामा हामीले सानो साना मर्मतका कामहरू पनि सँगसँगै अगाडि बढाएका छौँ। त्योतर्फ सबैको ध्यान जाओस् भन्ने लाग्छ। र सहरी स्वास्थ्य केन्द्रको विषयमा एकदमै यो सहरी स्वास्थ्य केन्द्र मलाई लाग्छ यो क्षेत्रकै सबभन्दा बढी सेवा प्रवाह गर्ने संस्थाको रूपमा छ। र हामीलाई तपाईँको चाहिँ भौतिक संरचनाहरू अपुग छ, प्रशासनिक चाहिँ भवनको हामीलाई अपुग छ। त्योतर्फ हामीले हाम्रो राजनीतिक तहबाट र अब हाम्रो जनप्रतिनिधिको तहबाट धेरै पटक प्रयास गऱ्यौँ।
तर अब देशको विडम्बना या फरक राजनीतिक विचार राख्नेहरूको कुरा सुनवाई हुँदैन। मन्त्रालयमा कुन पार्टीको मन्त्री छ उसले आफ्नै पार्टीका चाहिँ कार्यकर्तालाई त हेर्दैन, अब फरक पार्टीको त कुरै छोड्नु। दुई पटक हामी चाहिँ गएका छौँ, एकदमै पेचिलो तरिकाले तपाईँको चाहिँ सामाजिक विकास मन्त्रालयमा मन्त्रीज्यूसँग एकदमै सहज वातावरणमा पेचिलो तरिकाले यो माग राखेका छौँ, तर सम्बोधन हुन सकेको छैन। नगरपालिकाले यतातर्फ ध्यान दिनेछ। अब हामीले मेयर साहबलाई पनि यो कुरा सबैले पुर्याइदिन अनुरोध गर्छु। र यो भ्रमणको विषयमा यसको उपलब्धि के त, हामी घुम्नैका लागि मात्र गएका हौँ कि भन्ने कुरा फेरि पनि उठ्या छ, दोहोरिएर उठ्या छ। तर हामी भ्रमणको परिणाम एकैचोटि त्यहाँबाट सबै ल्याएका छैनौँ। हामीले अनुगमन हेरेका छौँ, अवलोकन गरेका छौँ। जस्तो मलाई लाग्छ शिक्षाको गुणस्तर र सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउने सवालमा कावासोती नगरपालिकाको अभ्यास पनि हामीले हेऱ्यौँ। त्यस्तै अन्य विभिन्न चाहिँ तपाईँको नगरपालिकाहरूको अभ्यास हामीले हेरेका छौँ। जस्तो तिलोत्तमा नगरपालिकाको सरसफाइको कुरा होस्, तपाईँको धरानको चाहिँ महानगरपालिकाको सरसफाइको कुरा होस्, यी कुराहरू हाम्रो आँखाले देखेको छ र हामीले त्यसलाई स्रोत साधन चाहिँ पुरा भएको बेला त्यसलाई कार्यान्वयनमा ल्याउने कुरा हो। तर अब यहाँ कस्तो लाग्छ भने त्यहाँबाट केही चिज ल्याउनै पाएको भए भन्ने लाग्छ। त्यो कुरा चाहिँ अब तुरन्त परिणाम दिन सकिने अवस्था छैन। तर हामीले त्यसको अध्ययन अवलोकनबाट पाएका चिजहरूलाई अक्षरशः लागू गर्ने, हाम्रो स्रोत साधनले भ्याएसम्म लागू गर्ने प्रतिबद्धता म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। सडक बत्तीको विषय हामीले निरन्तर रूपमा वार्षिक रूपमा बजेट छुट्याउँछौँ, तर ती सडक बत्तीहरू तपाईँको चाहिँ त्यो अहिले धेरै बिग्रिने खालका चाहिँ रहेछन्। जस्तो तपाईँको हामी त्यो सोलर लाइटहरू जडान गर्छौँ त तुरुन्तै बिग्रिहाल्छन्, तर त्यसलाई मर्मत गर्ने काम पनि हामीले गरेका छौँ। सँगसँगै यो वर्ष सिँढीको पैसा 20,000 राखेको कुरा पनि मैले यता कता सुन्ने गर्थेँ, यो सिँढी चाहिएको कसलाई हो भनेर मैले सुन्ने पनि गरेको थिएँ। त्यो सिँढी चाहिएको वडा कार्यालयले नै हो। हामी जहाँ जान्छौँ सिँढी पाउँदैनौँ, कहिलेकाहीँ चाहिँ सिँढी उपलब्ध हुँदैन र हामीले हाम्रो प्राविधिक नगरपालिकाबाट आएपछि आफ्नै सिँढी लगेर जहाँ जहाँ समस्या छ, जहाँ जहाँ मर्मत गर्नुपर्ने छ त्यो तुरुन्त हामी मर्मत गर्नेछौँ, मर्मतको तर्फ लाग्नेछ। यो हाई मास्कको लाइटको विषयमा मर्मतको शीर्षकमा पैसा खर्च गर्ने पैसा नभएको कारणले यो ओझेलमा परेको छ। अब हामी तुरुन्तै यो चाहिँ मर्मत यो आर्थिक वर्षमा 82-83 मर्मत शीर्षकमा राखेको पैसाबाट यो हाई मास्क चाहिँ मर्मत हुने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अब यो चाहिँ फेरि रह्यो तालिमको कुरा, तालिमको परिणाम के भन्ने चाहिँ छ। र हामीले निरन्तर रूपमा जसरी तपाईँको सिलाइ कटाई तालिम दिएका छौँ, अब यहाँहरूले अनुगमन छैन भन्नुहुन्छ, यहाँहरू चाहिँ आफू कति अनुगमन गर्नुभएको छ त्यतातर्फ बरु ध्यान केन्द्रित गरिदिएको भए हुन्थ्यो। हामीले अनुगमन गरेका छौँ, हामीले तालिम दिएका व्यक्तिहरू व्यावसायिक बनेका छन्। तपाईँहरूलाई उदाहरण रूपमा नामै सहित चाहिन्छ भने नि हामी त्यहाँ लिस्ट उपलब्ध गराइदिउँला। हामीले उहाँहरूतर्फ एकदम ध्यान गएको छ। उहाँहरूलाई फर्स्ट लेभलको तालिम दियौँ, सेकेन्ड लेभलको तालिम दियौँ, उहाँहरूलाई व्यवसाय बनाउने, सम्भवतः उहाँहरू व्यवसाय बन्नलाई यदि विपन्न परिवारको हुनुहुन्छ भने नगरपालिकाको तर्फबाट पनि हामीले त्यहाँबाट बजेट गरेर मेसिनहरू उपलब्ध गराएर पनि उहाँहरूलाई व्यवसाय बनाउने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। र हामी त्यसरी निरन्तर रूपमा अन्य तालिमहरू एक दिने दुई दिने टुक्रे तालिमहरूबाट पनि कमसेकम समाजले के बुझ्छ भने तालिमको महत्त्व के हो, केही कुराहरू नयाँ कुराहरू त्यो तालिममा आएर बसेर मात्रै जाँदैन, उसले केही न केही नयाँ कुराहरू सिकेरै जान्छ। सिक्ने कुरा एकैचोटि चाहिँ हुँदैन, त्यो बिस्तारै चाहिँ व्यवहारमा लागू गरेपछि मात्रै सिकाइको उपलब्धि हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र यसै गरी कावासोती नगरपालिकाको विषयमा मैले कुरा उठाएँ, सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या कसरी बढाउने त भन्ने विषयमा त्यहाँको अभ्यासको बारेमा पहिला त्यहाँ सामुदायिक विद्यालयमा विद्यार्थीहरू पटक्कै हुँदैनथे, सबै संस्थागत विद्यालयमा हुन्थे। पछि उहाँहरूले एउटा अभ्यास त निःशुल्क चाहिँ शिक्षा प्रणाली लागू गर्नुभयो मावि तहसम्म। त्यसपछि प्रति विद्यार्थी 400 रुपियाँका दरले छात्रवृत्ति वितरण, त्यो गरिबको बच्चा होस्, धनीको बच्चा होस्, दलितको होस्, चाहे जनजातिको होस्, जसको होस्, 400 रुपियाँ दिने गरेपछि अहिले सङ्ख्यात्मक रूपमा बढिरहेको अभ्यास छ। अब त्यसलाई हामीले पनि लागू गर्ने कुरामा अब नगर शिक्षा समिति छ, त्यो कुरा पनि हामीले त्यहाँ राख्छौँ। यो कुरा मैले जानकारी गराएँ। जस्तो एकजना हाम्रो यो मगर दाजुले चाहिँ भन्नुभएको छ यो गराबिल बाटोको विषयमा त्यहाँ हाम्रो ध्यान गएन भन्नुभएको छ। यो वर्षको बजेटमा त्यो सानो परिणाममा छ, धेरै छैन, हामीले त्यसलाई सम्बोधन गर्छौँ। यो हिउँदे नगरसभाकोबाट हुने बजेटमा हामी त्यहाँ सम्बोधन गर्छौँ, त्यतातिर हाम्रो ध्यान जान्छ। बलबहादुर गरन्जाजीले यो विषय उठाउनु भएको छ। यो हामीले पहिले चाहिँ यो बुझिसकेका थियौँ कि अब यो जसले जग्गा निःशुल्क दान गर्नुभएको छ, दाताहरूको कमसेकम एउटा अभिलेख राखिदिने, शिला राखिदिने भन्ने हामीले यो वर्ष बजेट छुट्याएका छौँ।
हामीसँग तीन ठाउँमा चाहिँ जग्गा निःशुल्क उपलब्ध भएको छ। जस्तो तपाईँको चाहिँ कुन्तीपुरमा तपाईँ विष्णुराम जैसीले 1.5 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ र 1 करोड 20 लाखको त्यहाँ संरचना निर्माण भएको छ उहाँको जग्गा। र अनि हाम्रो धनबहादुर गरन्जा उहाँले चाहिँ उपलब्ध गराएको जग्गा र हाम्रो साधुराम चौधरी पर्तिपुरमा उहाँले पनि 10 धुर जग्गा उपलब्ध गराएर सुरक्षित भवन बनेको छ, बाढी पीडितहरूका लागि सुरक्षित भवन। त्यो तिनैवटा क्षेत्रमा यो वर्ष शिला लाग्छ। यहाँले यति धेरै आत्तिन जरुरी छैन, हामीले त्योतर्फ हाम्रो ध्यान छ। र अर्को कुरा यसै गरी मणिजीले चाहिँ उठाउनु भएको छ, अब यो व्यवसायीहरूलाई कर तिराउने कुरा र अब यो कारोबार गर्ने कुराहरू। अब हामीले चालुतर्फको वडा कार्यालयलाई जे जति खर्च गर्नुपर्ने छ त्यो लोकल मार्केटबाट सामग्रीहरू खरिद गर्नुहोस् भनेर हामीले करिब करिब लोकल मार्केटबाटै खरिद हुन्छ। अब नगरपालिकाको अहिलेको चाहिँ अब नयाँ परिवेशमा यो सेन्डिकेट जस्तै लागू छ। हामीले सबै कुरा यहाँबाट बनाएर पठाउने, मागहरू पठाउने, उहाँबाट खरिद भएर एकद्वार प्रणालीबाट त्यो तपाईँको चाहिँ जिन्सीमा दाखिला भएर मात्रै सामानहरू आउने परिपाटी भएको हुनाले त्यो सामान सबै नगरपालिकाबाट खरिद हुन्छ र पसल अब कुन खरिद हुन्छ त्यो नगरपालिकालाई पनि सोध्नु होला। हामीले पनि त्यतातिर अब त्यो कुरा हामीलाई पनि जानकारी भयो। अब यो अहिलेको प्रणालीमा एकद्वार प्रणाली जिन्सी दाखिलाको प्रोसेसले गर्दा यो समस्या आएको छ। यो बाटो खाली गर्ने सवालमा हामीले धेरैचोटि सूचना निकालेका छौँ, खोइ उहाँलाई कति थाहा भयो भएन, धेरै पटक सूचना निकालेका छौँ र कतिपय स्थानमा समयमा हामीले जानकारी मौखिक पनि गरेका छौँ। तर अब यो खाली गरिदिने सवाल त सबैले आफ्नो तर्फबाट बुझिदिन जरुरी छ। अब बुझाइ स्थानीय जनप्रतिनिधि डोजरै लिएर खाली गर्नुपर्छ भन्ने बुझाइ भयो, त्यो पनि गरौँला। तर अब हामी जहाँसम्म कमसेकम जनता आफै सजग होस्, आफ्नो घर अगाडिको बाटो आफै खाली गरिदियोस् भन्ने हामी चाहन्छौँ। हामी चाहिँ त्योतर्फ पनि हाम्रो ध्यान जान्छ। जस्तो गौरवको योजना टुक्रिएको विषयमा यहाँलाई कसैले गलत सन्देश सुनायो, यहाँले चाहिँ यो जानकारी वडा कार्यालयमै लिएको भए हामी दिइहाल्थ्यौँ। यो पछिबाट फेरि स्पष्टीकरण दिनुभन्दा हामीले के सोचेका छौँ भने यो वर्ष तपाईँको डाँडाबोजीदेखि खक्रोला जाने बाटो त्यो थोरै 200 कति कमसेकम कति मिटर चाहिँ खगन जिल्ला छ, त्यसलाई सम्पन्न गर्ने, बचेको पैसाको केही पैसा यता पनि लगाउने, त्यो 15 लाख 30 लाख त्यो रकम छुट्टिएको छैन। हामीले केही पैसा महादेव टोलको बाटोमा लगाउँछौँ भने केही निरन्तर गौरवको योजना जसरी चाहिँ त्यो रिङ रोडमा गएको छ त्यहाँ हामी लगाउँछौँ। यो बाटो डाँडाबोजीको बाटो कम्प्लिट हुन्छ, बचेको पैसाबाट हामी दुवैतर्फका योजनाहरूमा रकम चाहिँ विनियोजन गर्छौँ। त्यो अहिले रकमको एमाउन्ट चाहिँ खुलेको छैन। शिक्षा गुणस्तरमा फेरि पनि यो अभिभावकहरूलाई छलफल गर्ने विषयमा सामुदायिक विद्यालयहरूले धेरै पटक प्रयास गर्नुभएको छ अभिभावकहरूलाई, तर अभिभावकहरूको उपस्थिति असाध्यै न्यून छ। कतिपय बालबालिकाका चाहिँ अभिभावक नै हुनुहुँदैन, अर्काको घर संरक्षित चाहिँ घरमा बसेर चाहिँ अध्ययन गर्नुभएको छ। तर पनि उहाँको सुझावलाई मैले सकारात्मक रूपमा लिएँ। जति चाहिँ उपस्थित बन्नुहुन्छ उहाँहरूलाई बिस्तारै हामीले चाहिँ त्योतर्फ लैजाने म प्रतिबद्धता पनि यहाँलाई जानकारी गराउँछु। र यस्तो खानेपानीको विषयमा छुट भएको छ, यो वर्ष हामीले महसुस गरेका छौँ। तपाईँको चाहिँ पूर्वाधारतर्फको रकमबाट अब केही पूर्वाधारका चाहिँ बनाउनु पर्ने भए हुनाले त्यता पूर्वाधारतर्फ जस्तै खानेपानीका लागि तपाईँको डिभिजन कार्यालय खानेपानीबाट प्रशस्त रूपमा पाइपहरू व्यवस्था भएको छ, त्यसलाई हामीले गाड्ने र त्यसलाई सञ्चालन गर्नेमा हामीलाई बजेटको समस्या छ। त्योतर्फ चाहिँ यो वर्ष बजेटको असाध्यै कम चाहिँ भोल्युम भए हुनाले हामीले ध्यान दिन सकेका छौँ। तर आउने बजेटमा मैले खानेपानीको विषयमा एकदमै सोचेको छु। यो वर्ष अब एउटा चाहिँ मोटर जले हुनाले त नगरपालिकाको बजेटबाट सम्बोधन भएको छ, त्यसमा कार्यपालिकाबाटै चाहिँ निर्णय भएको, त्यसको चाहिँ अपनत्व कार्यपालिकाले नै लिन्छ। तर उठानको विषय चाहिँ 6 नम्बरको वडा अध्यक्षले चाहिँ लिनुभएको त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। अब यो माटो पटानीको विषयमा पनि अब जे जति क्वान्टिटी त्यतातिर पाट्नुपर्ने हो, यता चाहिँ क्वान्टिटी सकिया हुनाले सायद त्यता पाटिएन होला। तर यसलाई पनि हामीले अब बिस्तारै त्यो भवनको पनि स्थिति अब स्थिति समस्या छ, गहिरो छ, त्यहाँ धेरै माटो पटानी गरिदिँदा भित्र पानी पस्ने अवस्था पनि छ, त्यसमा त्यसलाई उठाउने पनि हामीले त्यो किसिमले लिएर जानेछौँ। अब इन्दलजीको विषय, यो बत्ती जडानको विषय त मैले भनिहालेँ। अब हामीले गत वर्ष 1 लाख रुपियाँ र त्योभन्दा अगाडि केही रकम छुट्याएर त्यहाँ जडान गर्ने गरेका छौँ। त्यहाँ सङ्ख्यात्मक रूपमा दुईवटा सायद बल्बहरू मात्रै त्यतातिर गएका छन्। अब हामीले चोक चोकमा सकभर चोक चोकमा प्राथमिकता दिएका छौँ। अहिले सबै ठाउँमा चाहिँ जोड्न सकिने अवस्था छैन। एकदम मुख्य चोकहरू कता छन्, विद्यालय क्षेत्र चाहिँ तपाईँ चौबाटोहरू कता छन् त्यतातिर अलि चाहिँ ध्यान गएको छ, त्यतातिर हामीले जोडेका छौँ। यो टोपबहादुर केसीले सोधेको प्रश्नको जवाब सचिवज्यूसँग सङ्ख्यात्मक रूपमा होला, उहाँले राख्नुभएको छ। धन्यवाद।
यो दलित महिलाको लागि क्षमता विकास तालिममा रु 50,000 विनियोजन गरिएको थियो। त्यसमा चाहिँ हामीले 15 दिनको सूचना निकाल्यौँ, आउनुहोला आह्वान गऱ्यौँ, कोही पनि आउनु भएन। अनि मैले मौखिक रूपमा उहाँहरूलाई सबैलाई ल यस्तो यस्तो छ, बजेट छ, तालिमबाट किन वञ्चित गराउने भनेर मौखिक पनि मैले धेरैलाई भने, होइन म्याडम? ल म्याडम उता यो सदस्य हाम्रो सबै यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, बजेट किन फ्री जाने, दलितका महिलाहरू आउनु भएन, किन आउनु भएन म्याडम भन्दाखेरि कहाँ हामी त्यो घरको काम छोडेर कहाँ तालिममा जान्छौँ भन्नुभएछ। भनिसकेपछि अब तालिम के गर्ने त भन्दा अरू जाति पनि गरौँ भनेर एउटा संस्था आएको थियो, बल्ब तालिम दिने भनेर उहाँसित सम्झौता भयो। अनि हामीले दलितको कम भएको हुनाले अरू जनजाति पनि हालेर त्यसमा चाहिँ तालिम सम्पन्न गऱ्यौँ।
आज यस कार्यक्रममा यहाँका जनताहरूले विभिन्न किसिमका आफ्ना सल्लाह सुझाव आगामी दिनमा बजेट बाँडफाँड गर्दा कसरी गर्ने भन्ने कुराका बारेमा धेरै सल्लाह र सुझाव दिइसक्नु भएको छ। पक्कै पनि जनता हामी धेरै आशावादी हुन्छौँ, तर आगामी दिनमा बजेटहरू छुट्याउँदाखेरि प्राथमिकताका आधारमा छुट्याइदिनु होला भन्ने पनि सल्लाह दिन चाहन्छु। र आर्थिक वर्ष 81-82 को प्रतिवेदन अनुसार कतिपय ठाउँमा अन्त ठाउँको त हामीले सुनेका छैनौँ, कमसेकम पनि प्रतिवेदन अनुसार 98%, 98% काम सम्पन्न भएको देख्दा हामीलाई धेरै नै खुसी लागेको छ। र आगामी दिनमा पनि बजेट छुट्याउँदा र यसरी कार्यक्रम गर्दा अलि चाँडै नै सबै कुराहरू सम्पन्न गरेर यो 98%लाई 100%मा बदल्नु होला भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रममा खास गरी महिलाहरू सहभागिता थियो तर संवादमा सहभागी हुनु भएन। अब त्यही भएर हामीले संविधान तय दुईजना महिला सदस्य वडाबाट निर्वाचित भएका हुन्छन्, दुईमध्ये पनि एकजना हामीले ड्यासमा पाएका छौँ। संक्षिप्तमा केही कुरा राखिदिनको लागि म वडा सदस्य आइती देवी सुनारज्यूलाई अनुरोध गर्छु।
सबै भन्ने कुराहरू आइगया छ, गुनासोहरू पनि सबै हामीले सुनिहाल्यौँ। अब आउँदो कुराहरू अब सबैले ध्यान गर्नेछौँ, के के गर्नुपर्नेछ र केही गल्ती भएमा पनि माफ गर्नुहोला र हामीले पनि गल्ती गर्ने छैनौँ। र जहाँसम्म त हामीले राम्रै गरेका छौँ, राम्रै होस् भन्ने सोच गरेर सबैले मिलेर नै काम गरिरहेछौँ। त्यही काहीँ न काहीँ गल्ती भयो होला र हुन्छ पनि, र आइन्दा यस्तो गल्ती हुने छैन। र दिदीबहिनीहरूलाई को लागि अब कार्यक्रमहरू राख्ने हो भने कोही दिदीबहिनीहरू कोही आउनै मान्दिनन्, कोही धेरै जति अर्का परदेशतिर लागेर नै हाम्रो जहाँसम्म जनताहरू कमै छन्। र अब यसचोटि अब दलित महिलाहरूले नै चुनेर म दलित महिलाहरूलाई पठाएका हुन् भनेर दलित महिलाहरूको लागि नै अब अहिले 3 वर्ष भइहाल्यो, 2 वर्ष त मैले राखेको थिएन, पोहोर साल राखेको। दलित महिलाहरूले केही पनि कुरा सुन्दैनन् मेरो। ल जानुपर्छ दिदीबहिनी, हजुरहरूको लागि मैले हजुरहरूलाई थोरै कार्यक्रम छुट्याइदिएको छु, अनि नामको लागि भए पनि गइदिनु पऱ्यो भने कोहीले मसुरो काट्न लाग्छौँ, कोही गहुँ पाक्न लाग्यो भनेर कोहीले पनि आइदिएनन्। त्यसैले फेरि सबै अब अपाङ्गता र दलित महिलाहरूलाई सबैलाई अब बालबालिकाहरूलाई पनि सिमटेर तालिम गराऊँ भनेर हामीले त्यही तालिम गरायौँ सबैको सल्लाहले। र अब अघि न ढिलो आएको बारेमा म क्षमा माग्छु, मलाई माफ गरिदिनु होला।
संक्षिप्तमा केही कुरा राखिदिनको लागि म सदस्य राजकुमार चौधरीज्यूलाई अनुरोध गर्छु।
विशेष त मलाई आज धेरै नै खुसी लागेको छ, किन भनेपछि धेरैभन्दा धेरै सुझाव सल्लाह आएको छ। आगामी दिनमा हामी चाहिँ मनन पनि गर्नेछौँ र हाम्रो योजनाहरू छनौट गर्दा विशेष ध्यान दिनेछौँ र धेरैभन्दा धेरै सुझाव आएको छ र विशेष गरेर म व्यक्तिगत तर्फबाट र हाम्रो वडाको तर्फबाट हाम्रो टीकापुर 7 का सम्पूर्ण अग्रज व्यक्तित्व र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्णलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। सदस्यहरू अलि पछि ढिला आए भन्ने कुरा पनि आयो, तर विशेष त मलाई के लाग्छ, सूचना चाहिँ कार्यवाहक अभिमन्यु भवेला चाहिँ सूचना चाहिँ भएकै हो, सूचना हामीले देखेकै हो। तर विशेष गरेर सार्वजनिक सुनवाई गर्दा के के गर्नुपर्छ, हाम्रो प्रतिवेदनहरू कसरी निर्माण गर्नुपर्छ, सचिव जब निर्माण गर्दै हुनुहुन्थ्यो हामीले लगभग एकचोटि छलफल हुनुपर्थ्यो सार्वजनिक सुनवाईको बेला, र हाम्रो प्रतिवेदन सही छ छैन, केमा कमी कमजोरी छ, त्यो हामी बिचमा 5 जनाको प्रतिनिधि बीच र वडा सचिव र प्राविधिक बीच हाम्रो सचिव लगायतका सम्पूर्ण टिम हाम्रो सल्लाह र छलफल भइदिएको भए सायद हामी सबैजना समयमा नै उपस्थित हुन्थ्यो होला। खासमा के दुखेसो हो भनेपछि हाम्रो परिवारमा चाहिँ विशेष छलफल हुनुपर्छ। जुन सिलाइ कटाई तालिममा लगभग हामीले चाहिँ उपलब्धि गरेका छौँ भन्ने जस्तो लाग्छ, जुन मैले त्यो बल्बको कुरा गर्दैन। र त्यो सिलाइ कटाई तालिमको लागि दुई तिनजना के भन्छन् धनगढी गार्मेन्टमा काम गरिरहेछन् भनेपछि कैयौँजना टीकापुर गार्मेन्टमा काम गर्दैछन् र कैयौँजना सिलाइ कटाई पसलमा पनि काम गर्दैछन्। र केही मान्छे केही तालिम दिएका हाम्रो यहीँ धामी टोलमा दुईजना केटीहरू आफ्नै पसल राखेर आफ्नो रोजगारलाई बढाएका छन् भनेपछि त्यसैले र आज तपाईँहरूको जुन सुझाव सल्लाहले म एकदम नै खुसी छु र त्यो सुझाव सल्लाहलाई म विशेष मनन गर्दै र आगामी दिनमा पनि म सबैसँगको हात हात मिलाएर म अगाडि बढ्ने प्रतिबद्धतासहित आफ्नो छोटो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद वडा सदस्य राजकुमार चौधरीज्यू। 17 जना सहभागीहरूले आफ्ना प्रश्न, जिज्ञासा, सुझावहरू पनि राख्नु भएको छ। अब भने हामी यो कार्यक्रमको अन्त्यमा यो कार्यक्रममा उपस्थित भएर सौहार्दपूर्ण रूपमा आफ्ना सुझाव, प्रश्न, जिज्ञासाहरू राखिदिनु भएकोमा सम्पूर्ण सहभागी महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सहजीकरण गर्नको लागि विश्वास गरेर टीकापुर नगरपालिका 7 नम्बर वडा कार्यालयका अध्यक्ष तथा सदस्य वडा कार्यालयले हामीलाई जुन विश्वास गरेर यो जिम्मेवारी दिएको छ, हामीले टीकापुर नगरपालिकाको सार्वजनिक सुनुवाई सम्बन्धी कार्यविधि 2077 भएको व्यवस्था अनुसार सहजीकरणको जिम्मा मात्रै हामी तटस्थ रूपमा निभाएका छौँ। र यसका लागि विनियोजित बजेटमध्ये मैले अघि पनि भने लागेको खर्चहरू हामीले चाहिँ टीकापुर नगरपालिकाबाट प्राप्त गर्नेछौँ। यसमा वडाले हामीलाई विनियोजन वडाले आफ्नो कार्यक्रममा गरे तापनि हामीलाई पैसा प्राप्त चाहिँ चेक जाँच गरेर टीकापुर नगरपालिकाबाट हुनेछ। यहाँहरूलाई त्यो प्रतिवेदन पनि अन्त्यमा हामी आजको छलफलको प्राप्त के भन्छ सेयर गर्नेछौँ। त्यसमा छुट्याएको 50,000 मध्ये कति रुपियाँ खर्च भएछ भन्ने पनि यहाँले PDF फाइलमा यहाँहरूले मेसेन्जरमा पाउन सक्नुहुनेछ। नगरपालिकाको वेबसाइटमा पनि सार्वजनिक सुनवाई भन्ने भित्र गएर यहाँहरूले थाहा पाउन सक्नुहुनेछ भन्दै यसपछि आफ्नो संक्षिप्त भनाइसहित यो सार्वजनिक सुनवाई कार्यक्रमलाई समापन गर्दिन। यस वडाका वडाध्यक्ष यज्ञप्रसाद नेउपानेज्यूलाई अनुरोध गर्दै म सञ्चालक एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।
हामीले यो 2-2.5 घन्टाको पिरियडमा यो वडाका विषयवस्तु, विकासका योजना, भावी दिनमा सम्भावित हामीले नयाँ चिज ल्याउनु पर्ने कुराहरू र हिजोका कुराहरू सबैलाई मन्थन गऱ्यौँ र आफ्ना अभिव्यक्तिहरू जाहेर गऱ्यौँ। यहाँहरूको रचनात्मक सुझावका लागि धन्यवाद दिन पनि चाहन्छु। आगामी दिनमा पनि यसरी नै यहाँहरूको सुझाव आओस् भन्ने पनि म फेरि पनि अपेक्षा राख्दछु। यो वडा सबै नागरिक, टीकापुर 7 का सबै नागरिक हो, सबै जनजनलाई आफ्नो अधिकारको विषयमा, योजनाका विषयमा, वडाको चिन्ताका विषयमा राख्ने अधिकार पनि छ र राख्न जरुरी पनि छ भन्ने मलाई लाग्छ। र हामीले यो कार्यक्रम तय गर्दै गर्दा कसलाई दिने भन्ने विषयमा छलफल भएकै हो। अब साथीलाई व्यक्तिगत रूपमा उनलाई के लाग्यो त्यो मलाई थाहा भएन। हामीले चाहिँ सामुदायिक रेडियो टीकापुर एफएमले अहिलेसम्म नगरपालिकादेखि लिएर सबै उसैले गर्ने गरे हुनाले उहाँहरूसँग स्रोत साधन सबै छ, यसरी नै सार्वजनिक गरिदिँदा राम्रो हुन्छ भनेर त्यो गरेको र त्यो गर्ने कुरा, सूचना निकाल्ने कुरा पनि कार्यवाहक हुँदैखेरि अभिमन्यु भाइले चाहिँ गर्नुभएको हो। अब यसमा आफै जानकार कति हुने र अब अभिभावकले मात्रै सबै चिज गर्नुपर्ने भन्ने अब उहाँहरूको इच्छा होला, त्यो हुँदैन। जिम्मेवार सबै हो, जनप्रतिनिधि सबै हौँ। यसको खोजी, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यसलाई कसरी हामी चाहिँ छलफल गर्दा राम्रो बन्ला भन्ने कुरा चिन्ता सबैले राख्न जरुरी छ। अब यो होइन कि एकजना अभिभावकले मात्र सबै चिज गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले सोचिदिनुहुन्न भन्ने लाग्छ। र सूचना दिने कुरा र तपाईँको चाहिँ जानकारी गराउने कुरा सचिवलाई जिम्मेवारी हुन्छ।
सचिवलाई मैले भन्छु जानकारी गर्नुहोला, बोलाइहाल्नुहोला भन्छु। बोलाउँदा उहाँहरू अब कति समय आउनुहुन्छ, कहिले कोही आउन पाउनु हुँदैन, त्यो आफ्नो ठाउँ आफ्नो असन्तुष्टि राख्ने उहाँहरूको अधिकार हो, उहाँले पाउनुहुन्छ। र रह्यो कुरा यो वडाको विषयमा कुनै पनि विषयवस्तु छलफल गरेरै गरिन्छ, बिना छलफल चाहिँ कुनै पनि कामहरू हुँदैन। एकलौटी आफ्नो मनोपली चाहिँ कुनै योजनाहरू अगाडि बढ्दैनन्। यो विषयमा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूको रचनात्मक सुझाव हामीले बोलाएको बेला आइदिनु होला र बाटोघाटो चोक चौराहा जतैबाट पनि यहाँहरूले सुझाव दिनुभएको खण्डमा हामीले त्यसलाई अक्षरशः यहाँहरूको सुझावलाई, सकारात्मक सुझावलाई, रचनात्मक सुझावलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता पनि राख्दै आजको यस कार्यक्रममा सम्पूर्ण महानुभावज्यूहरूलाई फेरि पनि धन्यवाद प्रकट गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।